काम गर्दाखेरि चाहिँ तपाईँलाई ठ्याक्कै बाधाहरू के के आए?
एउटा महिला भएर काम गरिन्छ नि, अनि त्यो सफल हुन लाग्छ भने पुरुषहरूले खुट्टा तान्न पछि हट्दैनन्। महिलालाई हेर्छु भने पुरुषहरूको भनाइ के हुन्छ कि उसले मात्रै भोट दिएछ, हामीले दिएछैनौँ भनेर उहाँहरू रिसाउनुहुन्छ।
कस्ता कस्ता मुद्दाहरू आउँछन्?
प्राय गरेर जग्गा जमिनको नै मुद्दा पर्ने गर्छ, एकदम थोरै,
महिला हिंसा, बालविवाह, दाइजोको होइन, बहुविवाहहरूको मुद्दा पर्दैन?
एउटा पनि पर्दैन।
नेतृत्व गरिरहनु भएको छ, के चाहनुहुन्छ तपाईँहरू?
गठबन्धन भएर पनि महिलाको कोटाहरू कट्दै गइरहेछ। त्यसमा पनि टिकट बाँड्ने बेलामा पनि दिनेलाई चाहिँ, बोल्नेलाई चाहिँ नदिने, नबोल्नेलाई चाहिँ दिने, त्यसमा पनि अहिले महिलाहरू अगाडि आउन सक्नु भइरहेको छैन।
कसरी हुन्छ चेन्ज?
महिला आफ्नो हकको लागि लड्न सक्दैन जबसम्म श्रीमानलाई अगाडि धकालिरहन्छ नि तबसम्म यो कुरा सक्सेस नै हुँदैन के।
कसरी आउने त? खुट्टै काटिदिन्छन्, आउनै दिँदैनन्, होइन?
हो, त्यो पनि त्यो
कसरी लड्ने भन्नुहोस् न। तपाईँलाई जसरी सहज भयो त्यस्तो सहज त छैन नि कसैलाई।
हो, त्यो पनि कुरा छ। अगाडि बढ्न आउँदाखेरि त्यहाँ रोक्ने थुप्रै मान्छेहरू हुन्छन्, अगाडि बढ्नै दिँदैनन्।
पार्टीले टिकट दिँदैन सहज।
पार्टीले पनि टिकट दिँदैन, त्यसमा पनि धेरै गाह्रो हुन्छ टिकटमा। तर अब पार्टीले पनि यो कुरा अलि हेरिदिनु पर्यो।
महिला र पुरुष मध्ये कसले गरेको काम एकदमै राम्रो हुन्छ?
महिलाहरूले गरेको काममा नि कुनै लोभ लालच हुँदैन, यो कुरा मैले हेरेको छु।
नमस्कार म्याम, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छु।
आजकल केमा व्यस्त हुनुहुन्छ?
अहिले विवाद थियो पालिकामा, त्यसैमा व्यस्त।
विवादमा व्यस्त। विकासको काममा भन्दा पनि विवादमा, समस्या समाधान गर्नमा व्यस्त।
हो हो,
मध्य नेपाल पडकास्टमा हामी चाहिँ नेतृत्वमा के चाहन्छन् महिलामा संवाद गर्छौँ र यहाँ पनि नेतृत्वमा हुनुहुन्छ बहुदरमाई नगरपालिकाको उपप्रमुख सुषमा कुशवाहाजी।
हजुर।
तपाईँको परिचय तपाईँले भन्नुपर्दा उपप्रमुख भन्दा पनि अरू पनि केही छ कि के छ?
म चाहिँ पहिला केहीमा पनि आबद्ध थिएन, फर्स्टचोटि नै चुनाव लडेर उपप्रमुख बनेकै हो।
पहिला चाहिँ तपाईँ गृहिणी हुनुहुन्थ्यो।
पहिला चाहिँ म चाहिँ गृहिणी नै थिएँ। इच्छा त चाहिँ जब गर्ने थियो, तर अब त्यही हुन्छ, सम्पूर्ण परिवार पाएपछि अब जब नगरेकै बेस्ट भएर जब चाहिँ गरिनँ, घरमै बसिरहन्थेँ।
तपाईँको बाल्य अवस्थाको कुरा गरौँ न, तपाईँको जन्म कहाँ भयो होइन, कहाँ पढ्नुभयो, के छ, पछाडि फर्केर हेरौँ न।
हजुर, म चाहिँ वीरगन्जकै हुँ। वीरगन्जकै भिस्वा भन्ने वार्ड नम्बर पहिलाको चाहिँ 18, अहिले 15, त्यहाँ जन्मेको। पढाइ पनि मेरो वीरगन्जमै, स्कुल चाहिँ त्रिजुद स्कुलबाट अनि कलेज चाहिँ हरिखेतानबाट मैले गरेँ। अनि बिहे चाहिँ मेरो बहुदरमाई नगरपालिकाको भौराटार 5 नम्बर वार्ड वडामा भयो। तर उहाँहरू पनि प्राय गरेर वीरगन्जमै बसोबास गर्नुहुन्छ, एसपी अफिसनिर। अनि यही हो।
अनि वीरगन्जकै छोरी, वीरगन्जकै बुहारी होइन,
हजुर।
गजब भयो।
त्यो त
तपाईँलाई आफ्नो ठाउँ छोडेर जानै परेन नि अरू ठाउँमा।
परेन हो। मलाई के थियो, पहिलादेखि नै इच्छा थियो। म मम्मी बुवालाई प्राय भन्ने गर्थेँ, इन्डियातिर मेरो बिहा नगरिदिनु होला, नेपालमै गर्नुहोला, धेरै टाढा पनि नगर्नुहोला। पहिला के थियो, मलाई गाडीमा बस्ने बित्तिकै भमिट हुने के, गाडीदेखि एकदम डराउने, गाडीमा बस्नै नमान्ने, बरु यस्तो ठाउँमा मेरो बिहा गर्नुहोला, पैदल जाउँ बाइकले जाउँ, तर गाडीमा नबसौँ।
ए, तपाईँको इच्छा पुरा भयो।
हो, त्यो त भगवान्ले ठ्याक्कै मेरो कुरा सुनिदिनु भयो के। गाडीमा पनि बस्नु परेन, पैदल चाहे पनि पैदल पनि माइत जान सक्छु, ससुराली आउन सक्छु, अनि बाइकले पनि जान आउन सकिन्छ, टाढा पनि छैन, एक दिनमा जतिचोटि पनि चाहे त्यतिचोटि ओहोर दोहोर गर्न सकिन्छ।
यो मानेमा यहाँ भाग्यमानी।
हो, भाग्यमानी छु।
बिहा कसरी भयो यहाँको?
म चाहिँ ब्याचलर फर्स्ट इयरमा हुँदाखेरि मम्मीले चाहिँ अब बिहा गरिदिनु पर्यो, छोरी ठुलो भयो भनेर उहाँको प्रस्ताव थियो। तर बुवाले होइन, उसलाई पढ्ने इच्छा छ, पढ्न देऊ भनेर। तर प्राय हुन्छ नि, मम्मीहरूले नै फोर्स बढी गर्नुहुन्छ बिहाको लागि, होइन राम्रो केटा पायो भने गरिदिने, पछि पढ्ला नि बिहेपछि पनि। ठ्याक्कै त्यस्तै एकजनाले चाहिँ केटा यहाँ छ, यस्तो छ, राम्रो छ, उनीहरूको परिवार राम्रो, धनी पनि हुनुहुन्छ, बिहा गर्नु छोरीलाई सुख हुन्छ भनेर अफर आयो। अनि ठिकै छ, हेरौँ न, हेरेपछि ठ्याक्क हेर्ने बित्तिकै कुरा मिल्यो के।
तपाईँले हेर्नुभएको थियो बिहा अगाडि?
मैले चाहिँ एकचोटि फिक्स भइसकेपछि अब केटा पक्षबाट केटी मम्मी बुवाले पनि हेर्नुहुन्छ, मेरो छोराले पनि हेर्छ भनेपछि ल ठिकै छ हेरौँला भनेर हेरेकै हो मैले बिहाभन्दा पहिला।
के रहेछ बिहा गरे पछाडि र बिहा हुनुभन्दा अगाडि महिलाको जीवन फरक हुन्छ कि उस्तै हो?
एकदमै फरक। अब बिहाभन्दा पहिला के हुन्छ, काँधमा कुनै जिम्मेवारी हुँदैन। एउटा छोरी भएपछि पढ्नु छ र मजाले आफ्नो जिन्दगी जसो मन लाग्यो त्यसरी जिने। त्यसमा अब बिहे भइसकेपछि के हुन्छ, एउटा बुहारी, एउटा आमा, एउटा के भन्छ श्रीमती भइसकेपछि त्यो सबै म्यानेज गर्नुपर्छ के, सबैलाई लिएर पनि सबैलाई टाइम पनि दिनुपर्छ, सबैलाई मिलाएर लग्नु पनि पर्छ।
श्रीमती
त्यो त जिम्मेवारी छ बिहेपछि। तर एउटा कुरा के भयो, मैले चाहिँ बिहाभन्दा पहिला म बिहेपछि पढ्छु भनेर प्रस्ताव राखेकै हो। उहाँहरूले हुन्छ तिमी जति चाहन्छौ पढ्नु भनेर मलाई पढ्नलाई चाहिँ रोक्नु भएन।
बिहे पछाडि यहाँको पढाइ कन्टिन्यू भयो।
मलाई उहाँहरूले ठिक छ तिमी जति चाहन्छौ पढ्नु, हामी रोक्दैनौँ भनेर बिहापछि मैले बिहेपछि नै सेकेन्ड इयर र थर्ड इयर कम्प्लिट गरेँ। त्यसपछि चाहिँ मैले छोरी पाएँ। छोरी पाइसकेपछि अब पढ्न दिक्क लाग्यो के, मलाई नै दिक्क लाग्यो।
तपाईँलाई आफै दिक्क लागेको
अब बच्चा हेर्ने कि पढ्न जाने भनेर परिवारबाट त्यस्तो केही नपढ्नु भनेर कुनै मलाई बाध्य भएन। तर मलाई नै अब छोरीलाई पाल्ने, अब नपढ्ने भनेर मैले ब्याचलर मात्रै गरेँ, मास्टर डिग्री चाहिँ गरिनँ।
के छ? मधेसमा हामी दाइजो लिने दिने गर्छौँ नि, के भयो तपाईँको बिहामा भयो?
हो, त्यो त छ।
तपाईँ यति राम्री पनि हुनुहुन्छ। अर्को पनि कुरा छ है, राम्री केटी भयो भने दाइजो नलिने पनि कुरा हुन्छ। के भयो तपाईँको मामलामा?
त्यो त के भन्छ, हाम्रो मधेसमा त दाइजोको प्रथा कम या बढी हुन्छ नै हुन्छ, घट्ने कुरै छैन। त्यो डिमान्ड भन्नुभन्दा पनि पहिला आफू इच्छा अनुसार जति सकिन्छ त्यति दिए पनि पुग्छ भनेर त्यो मधेसबाट नहट्ने कुरा छ कि त्यो हटाउनै सकिँदैन।
तर तपाईँको पनि लेनदेन भयो।
मेरो पनि भयो।
तपाईँ घरमा बसिरहनु भएको थियो होइन, आफ्नो परिवार चलाइरहनु भएको थियो, तपाईँलाई राजनीतिमा प्रवेश गर्नुभयो, के छ, कसरी प्रवेश गर्नुभयो, के छ अवस्था?
हजुर हजुर, मैले चाहिँ श्रीमानलाई र ससुरालाई पनि आफ्नो भन्ने गर्थेँ, म जब गर्छु, मैले बिएड गरेछु, मैले लाइसेन्समा पनि नाम निकालेकै हो निमाविमा। अनि अब यस्तो जबको लागि हेर्नु पर्यो भनेपछि उहाँहरूले ठिक छ गर्नु भनेर मलाई भन्नुभयो। तर पछिबाट के भयो, मेरो ससुरा बुवा र हजुरबुवा चाहिँ राजनीतिकमा लाग्ने। मेरो हजुरबुवा पहिलादेखि नै राजनीति गरेर एउटा नाम चलेको व्यक्ति। उहाँ चाहिँ आफ्नो समयमा गाविसको अध्यक्ष भएर बस्नुभएको, उहाँको थुप्रै नाम चलेको, अनि धनी पनि मान्छे त्यति बेलाको। अब के भन्छ, बहुदरमाई भौराटारको एउटा नामी गणपत कुशवाहा भनेर सबले चिन्ने, पर्सामै चिन्ने। अनि उहाँ चाहिँ राजनीतिकमा लागेपछि अब त हुन्छ, बुवा लागेपछि त छोरा पनि त त्यस्तै हो। मेरो ससुरा बुवा, मेरो ससुरालाई पनि त्यसैमा लाग्न मन लाग्यो, उहाँ पनि राजनीति गर्नुहुन्थ्यो। 74 सालमा उहाँ चाहिँ चुनाव लड्नुभयो तर जित्नु भएन, तर राजनीतिक छोड्नु भएन। फेरि उहाँ 5 वर्ष उहाँ मेहनत गरेकै गरे, जनतासँग भेट गर्ने, कुरा गर्ने, उनीहरूको दुःख सुखमा साथ दिने, 5 वर्षसम्म उहाँ चाहिँ लागिरहनु भयो त्यसमा। त्यसपछि कुरा आयो राजनीतिकमा मलाई ल्याउने। मैले चाहिँ आफ्नो ससुराबालाई भने म सक्दिनँ, मलाई माइकदेखि डर लाग्छ, मैले राजनीति केही जानेकै छैन। माइतीपट्टि मेरो बुवा चाहिँ जब गर्ने, त्यता चाहिँ सब एजुकेटेड छन्, तर राजनीतिकप्रति कसैलाई चासो छैन मेरो माइतीमा। जबमा मात्रै उहाँहरूको चाहिँ के संलग्नता छ, जबप्रति उहाँहरू। अब यता आएर राजनीतिक हेरेकै छैन अनि कसरी म सक्छु भनेर, अनि हामी गर्छौँ नि, हाम्रो फ्यामिलीले त गरेछ भनेर मेरो ससुराबाले भन्नुहुन्थ्यो। तपाईँको त यता गर्ने हो, तर मैले हेरेकै छैन सानोदेखि, म कसरी सक्छु, हामी छौँ नि, तिमी अगाडि बढ भनेर उहाँले चाहिँ एकदम जिद्दी गरेर, होइन तिमीलाई गर्नै पर्छ, तिमी सक्छौ, मलाई लाग्छ तिमी सक्छौ भनेर मेरो श्रीमानले, मेरो ससुरा बुवाले, मेरो सासूमाले सबले मलाई होइन तिमी सक्छौ, गर, हामी छौँ भनेर धेरै सपोर्ट गर्नुभयो नि। मलाई एउटा हुन्छ नि जोड जबरजस्ती नै बुझ्नु, होइन तिमी गर्न सक्छौ, मेरो नोमिनेसनसम्म दिन लगाउनु भयो। अनि त्यस पश्चात मैले सक्छु कि सक्दिनँ भनेर एकचोटि आफूमा पनि विश्वास राखेर गर्न सक्छु कि भनेर ठिकै छ एकचोटि ट्राई गरौँ न, गर्न सक्यो भने ठिकै छ, गर्न सकेन भने के हुन्छ भनेर मैले चाहिँ गरेँ चुनावमा।
नोमिनेसन दिन जाँदा कस्तो अनुभव भइरहेको थियो यहाँलाई?
त्यति बेला यति भिड, यति भिड हेरेर कहिले पनि त्यति भिड नहेरेको, यस्तो मनमा डर लाग्थ्यो मलाई, कहाँ म आइसकेँ बापरे, कसरी म गर्न सक्छु, यति मान्छेलाई हेर्नै गाह्रो, म त सक्दै सक्दिनँ भनेर कस्तो मेरो हात काम्ने, खुट्टा काम्ने। तर मेरो चाहिँ हस्बेन्डले होइन तिमी सक्छौ, यति वर्षदेखि म बसिरहेको छु। बुवा पनि भन्नुहुन्थ्यो होइन तिमीलाई हेरेर लाग्छ तिमी गर्न सक्छौ, हुन त तिमीलाई फिल्ड नपाएर तिमी डराइरहेछौ, तर तिमी चाहिँ गर्न सक्छौ भनेर हामीलाई आशा छ, तिमी एकचोटि गरेर त हेर भनेर उहाँहरूले जहिले पनि मलाई होइन तिमी गर्न सक्छौ, गर्न सक्छौ भनेर बारम्बार मलाई घोच्याइराख्ने के। अनि उहाँहरूको हौसलाले नै गर्दा अहिले म सबै कुरा गर्न सकिरहेको छु जस्तो मलाई लाग्छ।
जुन यो चुनावको दौडानमा तपाईँ घर दैलो कार्यक्रममा जानुहुन्थ्यो, त्यो बेलामा के भन्थे मान्छेले?
हजुर। घर दैलो कार्यक्रममा त्यति बेला जाँदाखेरि फर्स्टचोटि मैले त अब चुनावको बारेमा केही थाहा पनि थिएन, के के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर। त्यहाँ चुनावमा जाँदाखेरि, घर दैलो कार्यक्रममा जाँदाखेरि हामी रात्रि भेला गर्ने गरेका थियौँ। त्यति बेला मसँग चाहिँ चुनाव लड्ने शिव पटेलजीले मलाई बोल्न सिकाउनु भयो। यसरी यसरी बोल्नु, यसरी यसरी भाषण दिनु भनेर उहाँले जहिले पनि मलाई सिकाउनुहुन्थ्यो। त्यस्तै गर्दा गर्दा एक दिन दुई दिन हेरिसकेपछि अब आफै पनि बुझ्ने भयो, औ यसरी यसरी बोल्नुपर्छ, यसरी यसरी भन्नुपर्छ भनेपछि घर दैलोमा जाँदाखेरि घुम्टोमा बसेर साडी लगाएर अनि हरेक घरमा पुगियो, त्यहाँ भोट पनि मागियो। अनि उहाँहरूको हुन्छ नि एउटा जनताहरूको माग पनि हुन्छ, तिनीहरूको सबै कुरा सुन्दै बुझ्दै ठिक छ तपाईँहरू मलाई भोट दिनु भनेर यसरी घुम्दा घुम्दै उहाँहरूको मन जित्न सकेँ म। त्यही भएर मलाई उहाँहरूले जिताउनु पनि भयो। त्यसको लागि उहाँलाई म तपाईँको यो टेलिभिजनको मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई याद छ पहिलोचोटि माइकमा भाषण दिँदाखेरि हात कतिको कामेको थियो, के बोल्ने कसरी बोल्ने भन्ने के भएको थियो?
एकदम धेरै त्यो एकदम पसिनाले हात मेरो पुरा भिजिसकेको, त्यसमा पनि कति फर्स्टचोटि नोमिनेसनभन्दा पनि पहिला अब गाउँमा जनाउनु पर्यो कि उपमेयरको उम्मेदवार को हो भनेर। त्यो दिन बुवाले मलाई एकचोटि आज भोलि चाहिँ जानु छ हामीलाई गाउँ, गाउँ गएर त्यहाँ तिम्रो नोमिनेसनभन्दा पहिला तिम्रो नाम एनाउन्समेन्ट गर्नु पर्यो, तिमी नै उपमेयरको उम्मेदवार हो भनेर जानकारी दिनु पर्यो गाउँको मान्छेहरूलाई। मैले अह म सक्दिनँ, म जाँदिनँ भनेर कति डराएको थिएँ। होइन जानुपर्छ, नभनेर हुँदैन, हिँड हिँड भनेर त्यहाँ गएपछि फर्स्टचोटि मैले त्यहाँ माइक समातेँ, आफ्नो परिचय दिएँ।
के बोल्नुभयो याद छ?
त्यति बेला यहीँ कि म चाहिँ उम्मेदवार हुँ तपाईँहरूको उपमेयरको। मलाई त फर्स्टचोटि गाउँको मान्छेले फर्स्टचोटि मलाई हेर्नुभयो त्यो दिन, किनभने गाउँ हामी तिज त्योहारमा जाने गर्छौँ, त्यति बेला पनि अब घुम्टो हालेर हिँड्नुपर्छ गाउँमा। गाउँको मान्छेले त कसको बुहारी हो कसको श्रीमती हो भनेर यसरी फेस टु फेस हेरेकै थिएनन्। त्यति बेला फर्स्टचोटि म स्टेजमा आएर आफ्नो नाम आफ्नो फेस पनि हेराएँ उहाँहरूलाई।
त्यो बेलामा चाहिँ तपाईँलाई कस्तो अनुभव भयो? सधैँभरि घुँघटमा गएको होइन, गाउँ जाँदाखेरि पनि जानुभयो, माइक समातेर बोल्नुभयो, एउटा बुहारीलाई चट्ट कारबाट बाहिर निकाल्छन् र घरभित्र लैजान्छन् होइन गाउँमा, तर तपाईँलाई त स्टेजमा बोल्ने मौका पायो नि, त्यो बेलामा तपाईँले के छ, त्यो बेलामा ठ्याक्कै याद छ के भयो?
हो। त्यो बेलामा यसरी त गाउँबाट साँच्ची कुरा भन्नुभयो महिलाहरूलाई गाउँमा घुम्न पनि त्यतिको एलाउ हुँदैन। तर मेरो परिवारमा के थियो कि त्यतिको पनि बन्दिस थिएन। हुन त हामी नै घुम्न जाँदैनथ्यौँ, उहाँहरूले यो काम नगर्नु भनेर कहिले बन्देज नलगाएको हो मेरो सासू ससुराले, श्रीमानले। तर अब आफै पनि गाउँमा जाँदाखेरि किन जानु पर्यो, किन घुम्नु पर्यो, हामी बुहारी हो यो गाउँको। यहाँ वीरगन्जमा त बस्दाखेरि कुरै छैन, त्यो वीरगन्जमा त आफ्नो इच्छाअनुसार जे पनि लाउन खान पाइयो। तर गाउँमा गएपछि अलिकति गाउँको जस्तो बस्नु पर्यो भनेर हाम्रो आफ्नै सोच थियो के, उहाँहरूले चाहिँ दबाब दिनु भएन। त्यति बेला अब यति गाउँको मान्छेको अगाडि उभ्दा आफूलाई पनि अब म यो गाउँको बुहारी हो, बुहारी जस्तो नै प्रस्तुत हुनु पर्यो। किनभने अब छोरी त होइन बुहारी हो भनेपछि बुहारी जस्तै नै त्यो गाउँको मान्छेहरूले मलाई सोचेको पनि होला कि यो बुहारी हो भने बुहारी जस्तै आओस् भनेर। अनि त्यस्तै आफूलाई प्रस्तुत पनि गर्न सकेँ मैले गाउँलेहरूको अगाडि।
निर्वाचित हुनुभयो होइन, तपाईँ त आफ्नो प्रतिद्वन्द्वीलाई होइन अर्को उपमेयरलाई तपाईँले उहाँको अङ्कमा तपाईँको अङ्क बढी भएर तपाईँ निर्वाचित हुनुभयो।
हजुर।
त्यस पछाडि तपाईँले त राजनीतिमा तपाईँ जेरो हुनुहुन्छ, थाहा छैन, तपाईँको पहिलो राजनीतिक कार्यकाल हो, नेतृत्व पनि थाहा छैन।
हजुर।
गएर तपाईँ होइन, तपाईँहरूलाई कुर्सीमा बस्दाखेरि पहिलो दिनको के याद छ?
त्यति बेला कुर्सीमा बस्दाखेरि चाहिँ एकदम खुसी भयो। चुनाव लड्दाखेरि जितिला हारेला भनेर कुनै मतलब थिएन, तर घर दैलो गर्दा गर्दै के हुन्थ्यो, बिहान 6 बजेदेखि लिएर राति 10 बजेसम्म घुमेकै घुमे गर्नु पर्थ्यो। कहिलेकाहीँ कहीँ कहीँ यसरी चिया नास्ताको लागि रोकिन्थ्यो। त्यति बेला के हुन्थ्यो मलाई कि यति मेहनत गरिरहेछौँ, हारे भने मेहनत मेरो विफल हुन्छ होइन, तर पनि यो एउटा दौड हो, यसमा एकजना मात्रै जित्छन्, दुईजना त जित्न सक्दैनन्। ठिकै छ, म आफ्नो मेहनत गर्दैछु, अब जनताले जसलाई चाह्यो त्यसलाई रोज्छन्। त्यस्तै जब चुनाव जित्यो, कुर्सीमा बस्यो, बल्ल भएर के भयो, मैले मेहनत गरेको फल पाएँ र जनताले विश्वास गरेर मलाई आज यो कुर्सीमा बसाउनु भयो भनेर एकदम खुसी लाग्यो। मभन्दा बढी खुसी त मेरो फ्यामिली हुनुभयो, उहाँहरू मभन्दा पनि बढी। मलाई त त्यो मतलब एउटा हुन्छ नि, त्यति एक्सपेक्ट पनि थिएन म जित्छु भनेर। अनि ठिकै छ, राजनीतिक हो, गर्ने नगर्ने त्यो त, तर उहाँहरूलाई एकदम इच्छा चाहना एकदम लागेर त्यसमा उहाँहरू जुड्नु भयो थियो। त्यही भएर मभन्दा धेरै खुसी मेरो फ्यामिली हुनुभयो। हामीले सोचेको काम पुरा भयो भनेर, हामी जिताउन सफल भयौँ भनेर।
त्यहाँ मेयर पनि हुनुहुन्छ, तपाईँ उपमेयर पनि हुनुहुन्छ होइन? के रहेछ घरभित्र बसेको एउटा महिला टक्क पदमा गएर बस्दाखेरि चाहिँ तपाईँले पाउने रेस्पेक्ट, इज्जत, सम्मान होइन र काँधमा जिम्मेवारी दुइटैलाई तौलिँदा कसरी तौलिनुहुन्छ, के छ अनुभव सुनौँ न।
त्यस्तो चाहिँ मैले सकेसम्म दुवैलाई म्यानेज गरेकै हो। जिम्मेवारी अब उपमेयर भएर बस्दाखेरिको उपमेयरको जिम्मेवारी त्यहाँ के हुन्छ, अब एउटा पदमा बसिसकेपछि प्राय अब जसले भोट दिएर जितायो उहाँहरूको पनि केही माग हुन्छ, केही उहाँहरूको भनाइ हुन्छ, त्यो पनि हेर्नु पर्यो। फेरि त्यो अब त्यो कुरा त्यहीँ छोडेर घरमा आए पनि शान्ति छैन, घरमा पनि फोन आएकै आए हुन्छ, त्यो उहाँहरूको कुरा भइ नै रहन्छ जहिले पनि। घरमा आए पनि एउटा हुन्छ नि ब्रेक, त्यो ब्रेक पाउँदै पाउँदैन। एउटा घर त्यहाँ अफिसमा बस्दाखेरि मात्रै अफिसको टेन्सन भयो, तर घर आइसकेपछि अफिसको पनि टेन्सन भयो, जनताको पनि भयो, बच्चालाई पनि हेर्नु पर्यो, घरको खानासाना पनि पकाउनु पर्यो, सबै टेन्सन घरमा आएर हुन्छ।
दोहोरो तेहोरो बोझ भयो झन् महिलालाई।
हो।
तपाईँ त न्यायिक समितिको पनि संयोजक हुनुहुन्छ, कस्ता कस्ता मुद्दाहरू आउँछन्?
न्यायिक समितिको संयोजक पहिला चाहिँ हजुरलाई पनि थाहा होला, बहुदरमाईमा उपमेयर चाहिँ जित्नुभएको थियो। उहाँको श्रीमानले चाहिँ पञ्चायती, मौखिक रूपमा पञ्चायती गर्नुहुन्थ्यो हरेक ठाउँमा। त्यसरी लिखित प्रमाण त एउटा पनि थिएन म जाँदाखेरि। त्यति बेला पटक पटक हरेक मिडिया साथीबाट या फेरि कुनै कार्यक्रममै त्यहाँ सोध्ने गर्नुहुन्थ्यो। रेकर्ड हेर्दाखेरि एउटा पनि मैले फाइल पाइनँ। अब जनताहरूलाई थाहै थिएन त्यहाँ कि यहाँ न्यायिक समिति पनि छ, यसले मुद्दा हेर्छ भनेर। अनि के गर्ने, यसपछि मैले त्यसमा बजेट राखेर कार्यक्रम सञ्चालन गराएँ। हरेक वडामा न्यायिक समिति छ जसको संयोजक म छु।
हो।
यस्तो यस्तो मुद्दा म चाहिँ हेर्छु, तपाईँहरू आउनुहोला, बेकारमा अदालत गएर पैसा खर्च गर्नुहुन्छ, यहाँ आएपछि फ्रीमा तपाईँहरूको समस्या समाधान हुन्छ। अलि टाइम त लाग्छ, तर तपाईँहरूले अब आफ्नै के भन्छ जिताएको उपमेयरको अगाडि आफ्नो कुरा राख्न मजाले सक्नुहुन्छ, त्यसमा मिलाउन पनि सकिन्छ दुवै पक्षलाई। यसरी भन्दा भन्दा बल्ल आएर मेरो पालिकामा थोरै प्राय गरेर जग्गा जमिनको नै मुद्दा पर्ने गर्छ, एकदम थोरै,
महिला हिंसा, बालविवाह, दाइजोको होइन, बहुविवाहहरूको मुद्दा पर्दैन?
एउटा पनि पर्दैन। महिलाहरूको त एउटा पनि पर्दैन। मैले पर्सनली गएर महिलाहरूलाई भेला गरेर पनि राखेको छु। हेर्नु, हिंसा भनेपछि एउटा के भन्छ मार्ने काट्ने मात्रै हुँदैन, गाली गलोच पनि हिंसाभित्रै पर्छ, भेदभाव गर्ने पनि हिंसाभित्रै पर्छ। यदि त्यस्तो तपाईँको घरमा छ भने, यदि श्रीमानले रक्सी खाएर हान्छ भने त्यस्तो पनि त हिंसा भयो नि। तपाईँहरू आउनु, म कहाँ आएर कुरा गर्नु, हुन्छ गाह्रो भइरहेछ फ्यामिलीमा बस्न, त्यो मुद्दा पनि दिन सक्नुहुन्छ। अनि उहाँहरूले अब के गाउँमा के हुन्छ कि श्रीमानको एगेन्स्ट जान महिलाहरू तयार हुँदैनन्। होइन, ठिक छ, हामी सुन्यौँ, हामी हेर्छौँ भनेर बारम्बार। तर यसरी महिलाको एउटा पनि हिंसा नआउने के,
हिंसै नभएको हो कि महिला नआएका हुन्?
होइन, महिला नआएका हुन्, हिंसा कसरी नहुने? त्यो त ग्रामीण भेगमा त हिंसा नहुने कुरै छैन।
हिंसा भएकै हो। कतिपय ठाउँमा त आँखाले हेरेर पनि मैले नै महिलाहरूलाई होइन मुद्दा दिनु न, म सपोर्ट गर्छु, दिनु न, तपाईँको श्रीमानले तपाईँले यस्तो यस्तो गर्दैछ, अनि ना दिदी हम ना देहेम यसरी भन्नुहुन्छ के।
किन त्यस्तो भनेका होलान् महिलाले भन्नुहोस् त?
त्यही हो।
हिंसा सहन कसलाई मन लाग्छ? दुखी हुन होइन, हिंसा सहन, पिटाइ खान, अरूको के अरे अपमान सहन कसैलाई मन लाग्छ? सबै त मान्छे हो नि त। तर किन उहाँहरूले उजुरी दिन नसकेका हुन्, किन भन्न नसकेका हुन्? तपाईँले भित्रबाट बुझ्दा के हो जस्तो लाग्यो?
किनभने बस्ने त्यही श्रीमानसँग हो रे, अब उसलाई छोडेर अन्त जान मिलेन, उसको खिलाफ गयो भने कहाँ गएर बसिन्छ, जान दिनु श्रीमान हो, उसको हक अधिकार छ भनेर उहाँहरूले भन्नुहुन्छ। मैले उहाँहरूलाई पनि भने, हेर्नु तपाईँहरू जतिको दब्नुहुन्छ श्रीमानले दबाउनुहुन्छ, ठिक छ, हक अधिकार मार्न हक अधिकार त कसैले दिए छैन नि, गाली गर्न हक अधिकार ठिक छ, कहिलेकाहीँ झैझगडा हुन्छ त्यो बेग्लै कुरा हो, त्यो सबैको बिचमा सानोतिनो झैझगडा हुन्छ। तर अब के भन्छ श्रीमतीलाई एकदम मर्ने गरी कुट्ने गाली गर्ने त्यो त चाहिँ हक अधिकार होइन नि, त्यसको लागि त आवाज उठाउनु पर्छ। तर उहाँहरू अगाडि आउन सक्नु हुँदैन कि, जति भन्दा भन्दै पनि त्यही भयो, रातभरि करायो दक्षिणा हरायो जस्तै हुन्छ के।
अझै पनि महिलाहरू परनिर्भर भएको कारणले उहाँहरूले आर्थिक उपार्जन गर्न नसकेको र श्रीमानकै भरमा पर्नुपर्ने स्थितिले गर्दाखेरि चाहिँ महिलाहरू दबिएर बस्नु परेको होइन?
हो, त्यो त त्यो कुरा छ। त्यस्तोको लागि एक दुईवटा त्यस्तो महिलाहरू छन् जुन चाहिँ एकदम मैले चाहेको जस्तो कि नेतृत्व गर्ने र कसैसँग पनि नडराउने, श्रीमान होस् या कुनै पनि पार्टीको मान्छे या कसैसँग निडर भएर उहाँहरू बस्नुहुन्छ। उहाँहरूसँग गएर काम गर्दाखेरि मलाई एकदम राम्रो लाग्छ। अब सोचेको जस्तो काम गर्नुहुन्छ कि होइन ठिक छ, डर्नु नै हुँदैन। तर केही यस्ता पनि महिलाहरू हुनुहुन्छ त्यो त एकदम डरेर बस्ने, अगाडि आउनै नचाहने के, कुनै पनि कार्यक्रममा बोलाउँदाखेरि जानै नमान्ने, गए पनि बोल्नै नमान्ने। जसरी अब यो कुरा भन्दाखेरि हाम्रो बोर्ड मेम्बरमै महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई पटक पटक मैले पर्सनली आफ्नो रुममा बोलाएर होस् या फेरि कुनै कार्यक्रममा जान्छु त्यहाँ, होइन तपाईँहरू बोल्नु, एउटा बोर्ड मेम्बर हाम्रो तपाईँहरूको एकदम अहमियत छ, तपाईँहरू जबसम्म साइन गर्नु हुँदैन यो हुँदैन, यो पास हुँदैन भनेर भन्दा भन्दै उहाँहरू बोल्नु नै हुँदैन। मलाई चाहिँ आएर भन्नुहुन्छ सबै दुःख आफ्नो कि हामीलाई यस्तो भयो त्यस्तो भयो, जितेर पनि केही फाइदा भएन, गाह्रो हुन्छ, हाम्रो कुरै कसैले सुन्दैन, यही कुरा तपाईँ बोर्डमा उठाउनु, बोर्डमा राख्नु भन्दाखेरि उहाँहरू बोल्न सक्नु हुँदैन। त्यसमा हामी 5जना महिला, मलाई लिएर 6जना, 6जनामा 5जना बोल्दै नबोल्ने, म एउटा एक्लै बोल्ने बोर्डमा, अनि त्यसमा पनि पुरुषै पुरुष, 9वटा वडा अध्यक्ष, एउटा मेयर, अनि के भन्छ 4-5वटा कार्यपालिका सदस्य पुरुष नै हुनुहुन्छ। अब सबको बिचमा सबै कुरा मेरै टाउकोमाथि आएर बस्छ। उहाँ महिलाहरूको नेतृत्व पनि मलाई नै गर्नुपर्छ, उहाँहरूको लागि मलाई नै बोल्नुपर्छ बोर्डमा।
तपाईँले भनेको चाहिँ सबै महिलाले मान्छन्, पाँचैजनाले?
उहाँहरूले आफूले भनेको कुरा मबाट भन्न लाउनुहुन्छ। उहाँहरूको जुन समस्या हुन्छ त्यो आफै नबोलेर मेरो मार्फत के मेयर साहबको अगाडि या बोर्डमा तपाईँ यो यो समस्या हाम्रो राखिदिनु भनेर उहाँहरूले भन्न लगाउनुहुन्छ मलाई नै। भन्न त मैले भनेकै हो, तर मान्ने नमान्ने त्यो बोर्डको होल मेम्बरहरूको जिम्मेवारी हुन्छ। त्यसमा केही कुराहरू मानिन्छ पनि अनि केही कुरा मानिँदैन।
के छ तपाईँले चुनावी एजेन्डामा घर दैलो कार्यक्रममा म महिलाका लागि यो गर्छु होइन, तपाईँहरूको लागि यो गर्छु सबैलाई भन्नुभएको थियो, त्यो एजेन्डा अनुसार तपाईँको काम गर्न सफल हुनुभयो कि बाधा व्यवधानहरू के के आए?
त्यो काम गर्दाखेरि के हुन्छ कि अब मेयर भएपछि चाहिँ बेग्लै कुरा हुन्थ्यो, तर उपमेयर भएपछि बजेट पनि थोरै पाउने, वडा अध्यक्ष जस्तै। त्यसमा पनि अब 9-9वटा वडालाई लिएर जानु पर्यो। वडा अध्यक्षहरूको त एउटा वडा मजाले उहाँहरू भ्याउनुहुन्छ, तर उपमेयर भएपछि 9-9वटा वडा हेर्नु, त्यसमा महिला पुरुष दुवैलाई, मात्र महिलालाई हेर्छु भने पुरुषहरूको भनाइ के हुन्छ कि उसले मात्रै भोट दिएछ, हामीले दिएछैनौँ भनेर उहाँहरू रिसाउनुहुन्छ, यो पनि समस्या छ। अनि फेरि म सोध्छु कि एउटा महिला भएपछि अलि महिलालाई नै अगाडि सारौँ भनेर फेरि पुरुषहरू रिसाउने, तर उहाँहरू त्यति भन्दा भन्दै पनि मैले महिलाहरूको लागि प्राय गरेर ब्युटिसियनको सिलाइ कटाइको तालिमहरू राखेँ, त्यो बाँसको सामग्री बनाउने फोटो फ्रेमहरू त्यस्ता राख्दा उहाँहरूले मजाले सिक्नुभयो, डल कुसन पनि सिक्नुभयो। तर के भयो अहिले बजारीकरण हुन सकेन, बजारीकरण गर्न गाह्रो भयो। अब उनीहरूले बनाइरहेछन्, जबसम्म उनीहरूलाई उचित मूल्य पाउँदैनन् उहाँहरूले सिकेको पनि कुनै त्यो भएन, सार्थक भएन। तर अब ब्युटिसियन सिकाएकोलाई अनि सिलाइ सिकाएकोलाई मैले यसपालि उहाँहरूलाई ब्युटी पार्लर नै हस्तान्तरण गर्ने, सिलाइ सेन्टर नै हस्तान्तरण गर्ने भनेर मैले बजेट यसपालि राखेको छु। सिकाएर त्यतिकै छाडिदियो भने उहाँहरू चाहिँ आफू अगाडि आएर रोजगार गर्न सक्नु हुँदैन। तर यदि मैले पालिकाबाट उहाँहरूलाई केही सपोर्ट गरेर एउटा भनौँ न ठाउँ दिइदिरहेको छु भने उहाँहरू मजाले गर्न सक्नुहुन्छ। ब्युटिसियनको तालिम दिएकोबाट 4-5 जना मैले फेरि 15-16 वर्षदेखि माथिकोलाई मैले राखेँ कि, तर 25 वर्षभन्दा तलकोलाई ब्युटिसियनमा, किनभने बढी उमेर भइसकेको मान्छेलाई त्यति ब्युटिसियनमा इन्ट्रेस्टै हुँदैन। त्यति बेलाको त हुन्छ नि उमेर, म राम्रो हेरौँ, अरूलाई पनि राम्रो बनाऊँ भनेर उहाँहरूलाई राख्दाखेरि मजाले उहाँ 5-6 जना एकदम पार्लर जस्तै काम गर्ने भएर निस्किनु भयो। अब उहाँहरूलाई यतिकै छाडिदियो भने उहाँ बिर्सिनुहुन्छ।
यहाँले कस्तो राम्रो कुरा गजबको गर्नुभयो बजारीकरणको। बजारीकरण भएन भने सुनै हिरा मोती बनाए पनि घरभित्रै रहन्छ।
हो।
हामीले बजारीकरण गर्नु पर्यो र आय आर्जन गरेर त्यसबाट चाहिँ मुनाफा लिनु पर्यो, अनि मात्रै हामीले गरेको काम सफल हुन्छ। के छ तपाईँहरूको पालिकाले बजारीकरण गर्नमा होइन के पहल गरेको छ कि योजनामा छ छैन, के छ अवस्था?
त्यही भयो, पालिकाले चाहिँ बजारीकरण गर्नमा पहल नै गरेन कि। यदि कुनै कुरा हामी सिकाइरहेछौँ महिलाहरूलाई, उहाँहरूले मजाले यसरी साबुन बनाउने हरेक वर्ष सबैले वडा अध्यक्षले सबैले तालिम राख्नुहुन्छ, तर त्यो तालिम मात्रै भयो, त्यो तालिमको सदुपयोग भएन। त्यो बजारीकरण भएपछि जसरी साबुन नै बनाइरहनु भएको छ, यदि साबुन बेच्न सक्नुभयो भने पैसा कमाउनु अनि मात्र त्यो हामीले दिएको तालिमको एउटा के भन्छ उचित मूल्याङ्कन हुन्छ। तर हामी हरेक वर्ष तालिम दिइरहेछौँ तर त्यसबाट फाइदा केही भइरहेछ भने त्यो मलाई लाग्छ त्यो बेकार भयो। त्यही भएर मैले चाहिँ तालिम दिँदाखेरि होइन मात्रै तालिम म हरेक वर्ष दिँदिनँ, म जुन जुन कुराको तालिम दिन्छु उहाँहरूलाई त्यो त्यो कुरा गर्न सिकाएरै छाड्छु भनेर मेरो एउटा सोच छ कि। अनि त्यो सोच मैले अहिले पुरा पनि गर्दैछु भने यसपालि मैले बजेट राखेकै हो। म त्यो पार्लर सिकाइसकेपछि अब पार्लर खोल्नै पर्छ भन्ने मेरो चाहना छ।
काम गर्दाखेरि चाहिँ तपाईँलाई ठ्याक्कै बाधाहरू के के आए, चुनौतीहरू र उपलब्धि चाहिँ के पाउनुभयो?
काम गर्दाखेरि बाधा चाहिँ थुप्रै आउँछ। हेर्नु, जब एउटा महिला भएर काम गरिन्छ नि अनि त्यो सफल हुन लाग्छ भने पुरुषहरूले खुट्टा तान्न पछि हट्दैनन्। मसँग पनि त्यस्तो थुप्रै घटनाहरू। म पहिला के गर्थेँ, हरेक फिल्डमा म घुम्ने गर्थेँ, त्यहाँ घुम्ने, त्यहाँबाट फोटो भिडियो बनाएर एउटा के हुन्छ, जनप्रतिनिधि भएपछि अहिले प्रचार पनि त गर्नु पर्यो नि कि म काम गर्दैछु भनेर। त्यति बेला मैले पटक पटक यो काम गरिरहेछु, यो तालिम दिएँ, यो सेन्टर खोल्न लगाएँ, यहाँ महिलाहरूलाई यसरी अगाडि ल्याएँ भनेर भेला गराएँ, छलफल गरेँ, उहाँहरूको समस्या बुझेँ, पटक पटक भिडियो बनाएर मैले पोस्ट गर्ने गर्थेँ आफ्नो आइडीबाट। पोस्ट गराएपछि थुप्रै मान्छेले हेर्थे क्या त्यति बेला, एकदम इन्ट्रेस्ट राखेर के के गर्नु भइरहेछ भने कति धेरै भ्यू पनि आउने, हेर्ने पनि। तर त्यही भयो, मेरो विपक्षीहरूलाई त्यो हेर्न गाह्रो भयो क्या, एउटा महिला भएर यसरी यति धेरै भ्यू ल्याउने, यति धेरै काम किन गर्नु। हरेक कार्यक्रममा जाँदाखेरि एक दुईजना दिदीबहिनीले पनि भन्नुहुन्थ्यो, ए तिमी सुषमा हो, मैले हेरेछु बहुदरमाईको उपमेयर भनेर, म तिम्रो भिडियो जहिले पनि हेर्छु, मलाई पनि राम्रो लाग्थ्यो। कमसेकम त्यो माध्यमबाट त मलाई हेरिरहनु भएको छ नि, मसँग फेसबुकमा फ्रेन्ड भएको साथीहरूले दिदीहरूले कमसेकम त्यति त हेर्नुभयो नि। अब यसलाई कसरी पछाडि गरौँ भनेर पटक पटक मलाई के मिडियाबाट टर्चर गराउने, न्युज छपाउने, केही केही अनावश्यक न्युजहरू लेख्न लगाउने, उपमेयरले यस्तो गर्यो त्यस्तो गर्यो भनेर पटक पटक मलाई एउटा भनौँ न विवादमा फसाउन खोज्नुभयो। तर मैले के सोचेँ, अह यो जति गरे पनि म पछाडि हट्दिनँ, म जब सही छु भने किन डराउनु पर्यो। जति पनि मिडिया साथीहरूले मैले भनेको थिएँ, पहिला म मिडियाबाट एकदम डराउने के, मिडिया भन्ने बित्तिकै मलाई डर लाग्ने, होइन म मिडियामा जाँदिनँ, म बोल्दिनँ, म बस्दिनँ, म फोनै उठाउँदिनँ भनेर त्यस्तै सोच थियो सुरु सुरुमा। तर मेरो श्रीमानले जहिले पनि होइन, मिडियासँग तिमी कन्ट्याक्टमा बस्नुपर्छ, कुरा गर्नुपर्छ, अनि पो तिमीले भनेको कुरा उहाँहरू जनता समक्ष लग्नुहुन्छ। तिमी घरमै बस्यो भने, पालिकामै बस्यो भने कसलाई थाहा हुन्छ तिमी के गर्दैछौ भनेर, तिमी त्यसरी नडराऊ, तिमी अगाडि बढ भनेर जहिले पनि पटक पटक मेरो श्रीमानले होइन मिडियामा जानुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि उहाँको भनाइ सुनेर ल ठिकै छ गएर हेरौँ भनेर त्यस्तो त्यस्तो न्युजको पनि मैले खण्डन पनि गरेँ, होइन यो कुरा झुटो हो भनेर, यस्तो सत्य छैन, मलाई बदनाम गर्नको लागि तपाईँहरू पनि हेर्दै हुनुहुन्छ म काम गर्दैछु। अनि काम गरेको एउटा महिला उपमेयरलाई कसैले पनि हेर्न चाहेनन्। त्यसमा पनि बहुदरमाईमा हाम्रो त राजनीति गर्ने थुप्रै मान्छेहरू छन्, अब भन्नै नपर्ने। अहिले नै हेर्नु, 84को अहिले 84 कता न कता छ, अहिलेदेखि उम्मेदवारी सुरु भइसक्यो, मेयरैमा त 10-15 जनाको नाम आइसक्यो। त्यस्तो गाह्रो छ कि बहुदरमाईमा हाम्रो।
के छ राजनीतिमा कि यति धेरै मान्छे आकर्षक भएका छन्?
त्यो उहाँहरूलाई नि थाहा होला के छ राजनीतिकमा कि यति धेरै मान्छेहरू, त्यसमा पनि के भन्छ, जो जो चाहे त्यो पनि राजनीतिकमा उभ्न सक्नुहुन्छ जस्तो लाग्छ। तर यसमा हरेक भन्नको लागि सबले भन्छन्, म चुनाव लड्छु, म जित्छु, म स्वतन्त्र लड्छु, टिकट पाएँ भने लड्छु, टिकट पाएन भने लड्छु। तर त्यति धेरै लडे पनि जित्ने त एकजना मात्रै हो।
तपाईँलाई टिकट पाउनलाई चाहिँ गाह्रो भएन, किनभने तपाईँको पछाडि तपाईँको ससुरा बुवा श्रीमान परिवारै थियो हैन? तर तपाईँ जस्तो सजिलो त अरू महिलालाई टिकट पाउँदैन नि।
पाउँदैनन्, हो यो कुरा त साँच्ची हो, अरू महिलाहरूलाई त्यतिको सजिलो हुँदैन। म माथि चाहिँ विश्वास गर्ने मेरो अहिले चाहिँ हाम्रो के भन्छ मन्त्री हुनुहुन्छ, सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताजी, उहाँले पनि म माथि एकदम विश्वास गर्ने के होइन बुहारीले गर्न सक्छ भनेर, यसलाई हामी अगाडि सार्यो भने यो भोलिको दिनमा धेरै अगाडि बढ्छ भनेर उहाँले जहिले पनि मेरो ससुरालाई, मलाई, मेरो श्रीमानलाई जहिले पनि भन्ने गर्नुहुन्छ, होइन तिमी सक्छौ, म तिमीमा त्यो गुण हेरिरहेको छु, तिमी सक्छौ, तिमी बोल्न पनि डराउँदैनौ, तिमी जे कुरा हुन्छ मुखमा प्याट्ट भनेर जान्छौ, तिमी डराउँदैनौ।
तपाईँले काम गरिरहँदा हैन, राजनीतिमा भिजिरहँदा सबै महिलालाई तपाईँ जस्तो सजिलो छ त?
छैन, म जतिको सजिलो चाहिँ मलाई चाहिँ टिकट पाउनसम्म मात्रै सजिलो भयो त्यो कुरा, तर राजनीति गर्न धेरै गाह्रो छ मलाई। त्यही मैले पहिला नै भने, राजनीति गर्न किन गाह्रो छ भने त्यहाँ यस्ता पनि मान्छेहरू छन्, मैले राम्रो काम गरेको हेरेर उनीहरूलाई ईर्ष्या हुन्छ, किन यसले काम गर्दैछ, बरु यसको नाम नहोस्, यसको बदनामी गरौँ, आउने दिनमा यसलाई चुनाव जित्नै नदिने या फेरि टिकटै लिन नदिने, त्यस्ता पनि मेरो पछि पछि लागिरहेछन् के थुप्रै मान्छेहरू। मलाई पनि सजिलो छैन। तर हो अरू पनि महिलाहरूलाई चाहिँ धेरै नै गाह्रो छ। मैले अब यो फिल्डमा आइसकेपछि पनि के हेरेँ, कति कति वर्षदेखि लागेका महिलाहरू यतिकै भौतारिँदै हुनुहुन्छ, उहाँहरूलाई न कुनै पद पाएछ, न उहाँहरूलाई कुनै एउटा भन्छ नि काम गर्ने न कुनै मौका पाइरहेछ, तर उहाँहरू चाहिँ एकदम एक्टिभ भएर बस्नु भइरहेछ। त्यस्तो त्यस्तो महिलाहरूसँग मलाई भेट्दाखेरि के लाग्छ कि होइन उहाँहरूलाई बरु ल्याउनु पर्यो, उहाँ महिलाको लागि केही न केही गर्नुहुन्छ। म पटक पटक उहाँहरूसँग सोधिरहन्छु कुनै कुनै कुरा कि दिदी यो कसरी गऱ्यो भने राम्रो हुन्छ, तपाईँ भन्नु न, तपाईँहरू यति वर्षदेखि काम गरिरहनु भएको छ। उहाँहरूले पनि मलाई चाहिँ थुप्रै प्रेरणाहरू दिनुहुन्छ, होइन यसो गर्नु, तपाईँ पदमा हुनुहुन्छ, तपाईँसँग बजेट पनि छ, तपाईँ चाह्यो भने यो गर्न सक्नुहुन्छ, हामी त अब पद पनि छैन अनि बजेट पनि छैन, यतिकै तपाईँलाई हामी सहयोग गर्छौँ भनेर गर्नुहुन्छ उहाँहरूले पनि।
तपाईँसँग कुरा गरिरहँदाखेरि पद पैसा भयो भनेदेखि चाहिँ राजनीति नगरेको मान्छेलाई पनि टिकट पाउँछ हैन? यदि धेरै वर्षदेखि राजनीतिमा आबद्ध हुनुहुन्छ, उहाँको चाहिँ पहुँच भएन भने र पैसा भएन भनेदेखि चाहिँ राजनीतिमा महिलालाई आउन निकै गाह्रो छ।
अब त्यो त उहाँहरूको भनाइअनुसार उहाँहरूले खोइ किन त्यस्तो त्यस्तो महिलाहरू अगाडि आउन सक्नु भएन, के त्यस्तो उहाँहरूमा के हेरेनन् पार्टीले कि के भयो कि उहाँहरूले मान्नु भएन। हुन त महिलाहरूसँग कुरा गर्दाखेरि उहाँहरू लड्न चाहिँ चुनाव लड्न मान्नु हुँदैन, तर चुनाव नलडिकन नै एउटा पोस्ट पाउने भनेर उहाँहरूको सोच हुन्छ। तर मलाई के लाग्छ, जबसम्म हामी राजनीतिकमा आउँदैनौँ नि,
कसरी आउने त? खुट्टै काटिदिन्छन्, आउनै दिँदैनन् होइन?
हो त्यो पनि त्यो
कसरी लड्ने भन्नुहोस् न? तपाईँलाई जसरी सहज भयो त्यस्तो सहज त छैन नि कसैलाई।
हो त्यो पनि कुरा छ। अगाडि बढ्न आउँदाखेरि त्यहाँ रोक्ने थुप्रै मान्छेहरू हुन्छन्, अगाडि बढ्नै दिँदैनन्।
पार्टीले टिकट दिँदैन सहज।
पार्टीले पनि टिकट दिँदैन, त्यसमा पनि धेरै गाह्रो हुन्छ टिकटमा। तर अब पार्टीले पनि यो कुरा अलि हेरिदिनु पर्यो।
कुन
महिला, जो महिला बोल्छ, जो महिला चाहिँ पार्टीको विपरीत अधिकार सही र सही र गलतलाई गलत भन्छ भने त्यसलाई टिकट पाउँछ त?
पाउँदैनन्, तर त्यस्तो नगर्नुपर्ने, किनभने जब आफूमा गुण छ, पार्टीले चाहिँ यो महिलाले गर्न सक्छ भनेर उसैलाई दिनुपर्छ। यो कुरा म पनि पटक पटक भन्छु। हामी पनि पर्सा जिल्लाकै उपप्रमुखहरूमा सबमा कतिपय उपप्रमुखहरू बोल्न पनि सक्नु हुँदैन के, तर पार्टीले टिकट दियो नि, श्रीमानलाई हेरेर दियोस् या फेरि ससुरालाई हेरेर दियोस्, टिकट दियो, उहाँले जित्नु पनि भयो।
सबैलाई सहज हुँदैन। धेरै वर्षदेखि महिलालाई एक त राजनीति गर्ने छुट छैन, किनभने अहिले पनि तिमी छोरी हौ, राजनीति गर्नु हुँदैन, तिमी श्रीमती हौ, हाम्रो इज्जत हौ, बाहिर जानु हुँदैन, तिमी बुहारी हौ भनेर बन्देज लगाइन्छ। सबैले लगाउँदैनन् तर लगाइन्छ। एक त महिलासँग आर्थिक सम्पन्नता पनि हुँदैन कि ताकि उसले करोडौँ खर्च गरेर निर्वाचन लड्न सकोस्, त्यो पनि एउटा समस्या छ हैन। टिकट पनि पाउँदैन। यदि टिकट पाए श्रीमान र ससुरा बुवा जसुकैलाई पाओस्, उहाँहरूको भागबाट उहाँहरूलाई नपाउने अवस्था भए पनि आरक्षण कोटामा महिलालाई हालिदिन्छन् हैन। त्यो बेलामा त महिलालाई पनि कतिपय ठाउँमा गाह्रो भएको छ नि त, म गर्न सक्दिनँ भन्दा भन्दै गर्न सक्छौ सक्छौ भन्दा कोही पढे लेखेका एक्टिभ हुनुहुन्छ भने गरिहाल्नुहुन्छ, नभए त उहाँहरूलाई त टाउकोमा झन् बोझ हुन्छ नि, कसरी गरौँ म, के गरौँ। तर त्यो महिलालाई त अपमानित हुने त कुनै पनि कुराले म अपमानित हौँ, मैले गर्न नसक्ने काममा म अगाडि बढौँ भन्ने इच्छा त हुँदैन। तर बिस्तारै सिक्दै जाँदा त महिलालाई औँला ठडाउँछ नि, तिमीलाई गर्न आएन, तिमीलाई बोल्न आएन, तिमी डरायो भन्ने लाग्छ। तपाईँले पनि भोगिरहनु भएको छ, तपाईँको सहकर्मी पनि हुनुहुन्छ, ताकि उहाँले तपाईँ जतिको बोल्न सक्नुहुन्न, गर्न सक्नुहुन्न। यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँ प्रत्यक्ष हेर्नुभएको छ, भोग्नु पनि भएको छ।
यो कुरा चाहिँ साँच्चै हो। मैले पनि पटक पटक यो कुरा गर्दाखेरि पार्टीले चाहिँ त्यस्तो उहाँहरूलाई खै थाहा हुँदैन कि जानी जानिकन हो, पार्टीलाई त जिताउनु पर्छ आफ्नो पार्टी भनेर टिकट दिनुहुन्छ। ठिकै छ, टिकट दिनुहुन्छ, जित्नु पनि हुन्छ, तर पढेलेखेका पनि त छन् नि। यस्तो त छैन कि पार्टीमा सबै अनपढै छन्, पढेलेखेका पनि छन्। बरु त्यस्तो रोजेर टिकट दिनु पढेलेखेकोलाई, चाहे त्यो सदस्य होस् या फेरि उपमेयर, मेयर होस्, वार्ड अध्यक्ष होस्, जरुरी छैन कि सबमा के भन्छ पुरुष नै हुनुपर्छ, महिलालाई पनि त राख्नु पर्यो नि। वडा अध्यक्ष महिला हुन सक्दैनन्? तर हाम्रो पर्सामा के छ, सबै वडा अध्यक्ष पुरुष नै हुनुहुन्छ, एउटा पर्सागढीमा मात्रै एकजना महिला वडा अध्यक्ष हुनुहुन्छ। किन त्यो त संविधानले त पुरुष या महिला जसलाई पनि राख्न सकिन्छ नि। तर प्राय के हुन्छ चुनावको बेलामा होइन पुरुषलाई नै वडा अध्यक्ष राख्नुपर्छ, मेयरलाई नै पुरुषलाई नै मेयर राख्नुपर्छ भनेर एउटा सोच जुन छ नि, त्यो त पहिला चेन्ज गर्नु पर्यो।
कसरी हुन्छ चेन्ज?
त्यो चेन्ज अब हामीले नै गराउने हो बिस्तारै बिस्तारै, एकैचोटि त हुँदैन। तर त्यही हामी महिला जबसम्म अगाडि आउँदैनौँ, आफ्नो हकको लागि लड्दैनौँ, भोलिको दिनमा टिकटको लागि पनि त लड्नुपर्छ नि। मलाई मेयरको टिकट चाहियो, मलाई वार्ड अध्यक्षको टिकट चाहियो भनेर जबसम्म महिला आफ्नो हकको लागि लड्न सक्दैन, जबसम्म श्रीमानलाई अगाडि धकालिरहन्छ नि, तबसम्म यो कुरा सक्सेस नै हुँदैन के।
के छ तपाईँले काम गरिरहँदा, तपाईँ त राजनीतिक पृष्ठभूमि थिएन, अब सिकिरहनु भएको छ, नसक्ने र नहुने भन्ने कुरा छैन नि त।
छैन।
तपाईँले सिक्नुभयो, अगाडि बढ्नुभयो, काम पनि राम्रै गरिरहनु भएको छ होइन? तपाईँलाई चाहिँ कतिको हस्तक्षेप हुन्छ श्रीमान र ससुराबाट, यो काम गरिदेऊ, यो काम गर, होइन? तपाईँको मन नहुँदा पनि गर्नु परेको कुनै घटना छ त्यस्तो?
उहाँहरूले चाहिँ प्राय मलाई केहीमा त्यस्तो हस्तक्षेप गर्नु हुँदैन। उहाँहरूले हुन्छ, के हुन्छ भने मेरो ससुरा कहाँ चाहिँ बढी प्रेसर आउने, किनभने पहिलादेखि राजनीति गरेको मै नै हो। मान्छे म कहाँ नपुगेर उहाँ कहाँ जानुहुन्छ, यो भनिदिनु, तपाईँ आफ्नो बुहारीलाई यो गर्न लगाइदिनु। उहाँले एकचोटि मलाई मात्र भन्नुहुन्छ, फलानुले यस्तो यस्तो भन्यो भनेर तिम्रो के सोचाइ छ, के भनाइ छ। उहाँले मलाई हस्तक्षेप र दबाब चाहिँ कहिले दिनु हुँदैन। तिमीलाई जे राम्रो लाग्छ गर, गर्न मन छ भने गर, गर्न मन छैन भने गर्देऊ, म उसलाई सम्झाइदिन्छु भनेर उहाँको मजाले उहाँ भन्नुहुन्छ। त्यसरी प्रेसर दिएर होइन तिमीलाई यो गर्नै पर्छ न मेरो श्रीमानले कहिले भन्नुभएको छ, न कहिले मेरो ससुरोले भन्नुभएको छ।
आरोप लाग्ने गर्छ विशेष त मधेस प्रदेशमा महिला उपप्रमुख उहाँको श्रीमान चाहिँ सबै चलाउनुहुन्छ भनेर, यसमा चाहिँ तपाईँकोमा कतिको लागु हुन्छ, के छ?
हो।
मेरोमा चाहिँ लागु हुँदैन। मेरोमा के छ कि मैले भनेकै हो, राजनीतिकमा आउँदाखेरि जति डराए पनि मेरो श्रीमानले पटक पटक मलाई होइन तिमी गर्न सक्छौ, तिमी अगाडि बढ। म कुनै कार्यक्रममा जाँदाखेरि पनि मलाई डर लाग्थ्यो कि एक्लै जाँदा श्रीमानलाई तपाईँ पनि हिँड्नु न, अनि किन म हिँड्ने, म उपमेयर हो, तिम्रो कुर्सीमा म बस्छु भनेर उहाँले मलाई रिसाउनुहुन्थ्यो कि मै उपमेयर हो भने भन म हिँड्छु तिमीसँग, जाऊ तिमी, गाडी पाएकै हो पालिकाबाट, अनि गाडी चढेर जाऊ भनेर पटक पटक भन्ने के। मलाई कस्तो नजान मान्नुभएको, अरूको श्रीमानहरू जान्छन् मेरो श्रीमानले जानै मान्दैनन् भनेर मलाई पनि रिस उठ्थ्यो कि कहिलेकाहीँ। तर यसरी मिटिङमा जाँदाखेरि मैले जब त्यहाँ हेरेँ अनि त्यस्तो केही रहेनछ, म पनि गर्न सक्छु, के छ सुन्नु छ, बोल्न मन लाग्यो बोल्नु छ, त्यसमा किन श्रीमान आउनु पर्यो भनेर मलाई पनि लाग्यो क्या। त्यसपछि मैले उहाँलाई अब भन्दिनँ कि म गर्न सक्छु भनेर उहाँलाई मैले भने। उहाँले हेर मैले यदि तिम्रो पछि पछि म गएको भए तिमीलाई त्यो तिम्रो मनबाट त्यो डर हट्दै हट्दैन थियो, तिमी जहिले पनि मै माथि आश्रित रहन्थ्यौ कि म श्रीमानसँगै जान्छु भनेर। हेर तिमी एकचोटि दुईचोटि एक्लै गयो भने तिमीलाई त कमसेकम अब भयो नि, होइन म एक्लै जान सक्छु, म एक्लै गर्न सक्छु, अब श्रीमान नगए पनि मलाई हुन्छ भनेर। यतिकै त मधेस प्रदेशमा श्रीमानहरू बदनाम हुनुहुन्छ, उपमेयरको श्रीमानहरू होइन।
हो।
अब एक दुईजनाको कारणले त सबै मधेस प्रदेश भन्ने बित्तिकै सबैलाई समेटिदिन्छन् के, सबैको श्रीमान त्यस्तै हो भनेर। तर सबैको त्यस्तो चाहिँ छैनन्, केही त्यस्ता उपप्रमुखहरू छन्, उहाँहरूको पनि समस्या छ कि उहाँहरू बोल्न सक्नु हुँदैन, परिचय दिन सक्नु हुँदैन, जसको कारण श्रीमानलाई लिएर जानुहुन्छ। त्यो हामी पनि मिटिङमा बस्दाखेरि चाहिँ हेरेकै हो, उहाँहरू परिचय दिन सक्नु हुँदैन, बोल्न सक्नु हुँदैन, अनि श्रीमानसँगै आउनुहुन्छ त्यो कार्यक्रममा के भयो कसरी भयो भने बुझ्नको लागि।
नेतृत्व के रहेछ?
नेतृत्वमा भन्ने भने हामी महिला जनप्रतिनिधि सबको सोच फेरि त्यस्तो छैन। हेर्नु, त्यसमा राजनीतिमा मैले एउटा के कुरा आफू भएपछि अनुभव गरेँ भने युवालाई यदि तपाईँ ल्याउनु भयो भने त्यसले केही गर्न खोज्ला, तर अब हुन त राजनीतिक बुढेस अलि उमेर ढलेकोलाई नै बढी गरेर राजनीतिकमा ल्याउने गरिन्छ। त्यस्तो मान्छेहरूको कुनै लक्ष्य नै छैन जस्तो मलाई लाग्छ के। त्यसमा उहाँहरूले विकास भन्ने बित्तिकै रोड नाला यतिकै मात्रै विकास सोच्नुहुन्छ, तर हामी विकास त्यतिले हुन्छ त, रोड नाला भौतिक पूर्वाधारले मात्रै? हामी यसरी महिलाहरूलाई पनि त अगाडि ल्याउनु पर्यो, बालबालिकाहरूको लागि पनि सोच्नु पर्यो, तिनीहरूको लागि। युवा जहाँ जहाँ युवाहरू जित्नुभएछ मेयर या उपमेयर, त्यहाँ चाहिँ यो कामहरू देखिन्छ। तर युवा नभएको ठाउँमा अलि मलाई त्यस्तो नभएको नै उहाँहरूको सोच नै अलिक पुरानो जमाना जस्तो लाग्छ कि मलाई।
तपाईँले चाहिँ आफ्नो कार्यक्रमहरू लिएर जाँदा होइन, यो कार्यक्रम गरिदिनुहोस्, निड छ, एकदम नेसेसरी छ भन्दाखेरि प्रमुखको कतिको हस्तक्षेप हुन्छ, प्रशासकीय अधिकृतको कस्तो हुन्छ रेस्पोन्स के छ?
मेरोमा के छ, यदि बजेटको भित्र रहेर मैले कुनै पनि कार्यक्रम बनाएँ भने कसैले पनि हस्तक्षेप नगर्ने, न प्रमुखले न प्रशासकीय अधिकृतले। यदि बजेट बाहेक मैले उहाँहरूसँग कुनै कुराको डिमान्ड राखेँ भने यो कार्यक्रम गर्नै पर्नेछ भने त्यहाँ चाहिँ हस्तक्षेप हुन्छ, त्यहाँ नहुनुपर्ने होइन, त्यहाँ हुन्छ। त्यो छोडिदिनु, त्यो किन आवश्यकता छ, नगरे पनि हुन्छ भनेर त्यस्तो भनाइ उहाँहरूबाट आउँछ, दुवैबाट आउँछ कि होइन, त्यो किन जरुरी छ, कहाँबाट त्यसको नगरे पनि हुन्छ, पुग्छ, अर्को वर्ष गर्ने भनेर टाल्ने के, टाल्ने चाहिँ गर्नुहुन्छ उहाँहरूले।
सुषमा कुशवाहा एउटा कसैको छोरी, बुहारी, कसैको आमा हुँदा हुँदै एकैचोटि उपप्रमुखको पद पाउनुभयो यहाँले। के छ हिजो गर्ने मान्छेले व्यवहार आज पाउने तपाईँलाई व्यवहारमा के फरक पाउनुभयो आफैले भित्र मनबाट होइन, केही नमिसाइकन भन्नुपर्दा?
हिजो चाहिँ घरमा बस्दाखेरि मलाई कसैले नचिन्ने, अनि आज चाहिँ उपप्रमुख भइसकेपछि सब ठाउँमा मलाई चिन्ने, मसँग भेट्न आउने, आफ्नो समस्याहरू राख्ने, त्यसमा पनि मजाले बसेर के पुरुष होस् या महिला होस् उहाँहरूलाई कुनै समस्या छ या फेरि कुनै रोड नालाकै समस्या छ भने मजाले उहाँहरू बसेर म पटक पटक भन्ने गर्छु कि उहाँहरूलाई तपाईँहरूले भोट दिएर मलाई जिताउनु भएछ भन्ने मैसँग हो, नडराइकन एकदम मजाले भन्नु। अब त्यो गर्न सक्छु कि सक्दिनँ त्यो त बजेट हेरेर काम हेरेर हो, तर चाहिँ तपाईँहरू कुरा भन्न नछोड्नु के, भनिराख्नु मलाई कि यो काम छ त्यो त्यो काम छ भनेर। त्यसमा पनि अब म उपप्रमुख भएपछि कुनै एउटा हुन्छ नि ठुलो मान्छेको दर्जा पनि मलाई चाहिँदैन, त्यही गाउँको बुहारी हो।
तपाईँहरू मलाई एउटा पहिलादेखि बुहारी नै मानेर बुझ्नु न, मलाई त्यसरी नमस्कार गर्नु, मेरो अगाडि आएर के भन्छ झुक्नु, त्यस्तो मेरो कुनै सोच पनि छैन। अनि उहाँहरूलाई प्रायः म भन्ने पनि गर्छु कि तपाईँहरू यस्तो नगरिदिनु होला, जहिले पनि मलाई एउटा ठुलो दर्जा पनि नदिनु, ठिकै छ अफिसमा उपमेयर भएपछि त्यो त बेग्लै कुरा भयो, तर यतिकै भेट्न जाँदाखेरि त्यस्तो ठुलो पद पनि नदिनु भनेर म भन्ने गर्छु।
घरमा चाहिँ के छ फरक?
घरमा त जस्तो पहिला थिएँ त्यस्तो अहिले नै छु।
व्यस्त हुनुहुन्छ पहिलाभन्दा?
त्यही त, पहिलाभन्दा व्यस्त भए पनि अब फ्यामिलीसँग चाहिँ जस्तो पहिलाको थिएँ त्यस्तै व्यवहार अहिले पनि छ। अब त्यही भयो, फोन आएकै आए हुन्छ, कहिलेकाहीँ मलाई पनि इरिटेसन लाग्छ कि कति फोन आउँछ एकछिन छोराछोरीहरूलाई पढाउँदा बस्दा पनि फोन आएर यति डिस्टर्ब गर्छ, त्यति बेला के लाग्छ अफ गरिदिउँ, फेरि अफ गरेर पनि भएन, राजनीतिमा लागेको व्यक्तिको मोबाइल पनि अफ हुनु भएन। अनि त्यही अलिक गाह्रो त छ, तर म्यानेज गर्दैछु।
हिजोको सुषमा, ए राजनीति म डराउँछु, माइक समात्दा पसिना आउने, काम छुट्ने, आजको सुषमालाई के छ?
अहिले चाहिँ मजाले डर चाहिँ हट्यो। अब जुन पनि कार्यक्रममा जाँदा यदि माइक दिनुभयो भने, बोल्न लाउनु भयो भने मजाले म बोल्छु, डराउँदिनँ। त्यसमा अब मलाई के लाग्यो कि किन डराउनु पर्ने, राजनीति गर्नु छ भने आफ्नै जनताको अगाडि त बोल्नु छ नि, आफ्नो मनमा लागेको कुरा त राख्नु छ नि, त्यसमा किन डराउनु पर्यो भनेर अब चाहिँ डर मनबाट हट्यो। बोल्नलाई पनि अब पछि हटिँदैन कि, जहाँ बोल्न पायो मौका पायो त्यहाँ बोलेरै छाड्छु म।
नेतृत्व गरिरहनु भएको छ, के चाहनुहुन्छ तपाईँ?
महिलाहरूको हक अधिकार चाहिँ धेरै खोसिँदै गइरहेछ के। एउटा त गठबन्धनको कारणले पनि म भन्छु, गठबन्धन भएर पनि महिलाको कोटाहरू कट्दै गइरहेछ। त्यसमा पनि टिकट बाँड्ने बेलामा पनि दिनेलाई चाहिँ, बोल्नेलाई चाहिँ नदिने, नबोल्नेलाई चाहिँ दिने, त्यसमा पनि अहिले महिलाहरू अगाडि आउन सक्नु भइरहेको छैन। गाउँ गाउँमा पनि प्राय गरेर बोल्ने महिलालाई न टिकट न अगाडि सारेर नबोल्नेलाई अगाडि सार्नु भइरहेछ। हामी यसरी कार्यक्रमहरू पनि गराउँदाखेरि त्यहाँ अब गर्न सक्नेलाई अगाडि ल्याइएन भने नगर्नेलाई के त फाइदा नि, गर्न सक्नेलाई कमसेकम अगाडि ल्यायो भने त्यसलाई हेरेर नगर्नेले पनि पछि पछि आउन सक्छ कि भनेर त्यस्तो सोच पनि राखेको। यदि गर्नेलाई अगाडि सार्यो भने भोलि हेरेर अर्कोले पनि सिक्छ नि, औ अगाडि बढ्यो, उसलाई हेरेर म पनि अगाडि बढौँ भनेर त्यो आफै एउटा हुन्छ नि महिलाहरूमा हिम्मत पनि आउँछ, ल उसले गर्यो भने म किन गर्दिनँ। हाम्रो महिलामा एउटा के छ, अरूको हेरेर बढी सिक्ने गरिन्छ के। अरूलाई अगाडि बढेको हेऱ्यो भने म पनि गर्न सक्छु नि, किन गर्न सक्दिनँ, फलानुले गर्यो भने म किन सक्दिनँ भनेर सोच पनि आउँछ कि हाम्रो भित्र। अनि फेरि एउटा ईर्ष्या पनि हुन्छ के महिलाहरूभित्र, उसले किन गर्यो म किन गर्न सकिनँ, नगर्ने महिलाहरूको लागि मैले भने के, किनभने मैले भोगेकै कुरा जसरी महिलाले नै महिलालाई अगाडि बढ्न नदिने।
कसरी?
अब दुवैजना एउटै पोस्ट के भन्छ एउटै ठाउँमा एउटै राजनीतिक फिल्डमा छन् भने अब एउटालाई बढी इज्जत दियो भने अर्कोलाई दिएन भने उसलाई अप्ठ्यारो हुन्छ, किन उसलाई इज्जत दियो किन मलाई दिएन। जसरी मसँग घटेको घटना, मलाई चाहिँ पार्टीले एकदम विश्वास गरेर टिकट पनि दिनुभयो। पटक पटक पार्टीको कार्यक्रममा एक्टिभ, मलाई एक्टिभ भएको हेरेरै हो पार्टीको हरेक जिम्मेवारीहरू उहाँ चाहिँ मलाई दिनुहुन्छ, तिमी यो गर्न सक्छौ यो गर्नु भनेर। अनि ठिकै छ दिनु म गर्छु भनेर म पनि भन्ने गरेको छु, सक्ने जति मैले गरेकै हो। तर त्यही अब नपाउनेलाई त ईर्ष्या हुन्छ के, मलाई किन दिएन, उसले किन दियो, उसलाई म अगाडि बढ्नै दिँदिनँ, जहिले पनि उस काममा बाधा पुर्याउने, जुन पनि कार्यक्रममा हुन्छ नि एउटा कसरी म उसलाई तल गरौँ कि भोलिको दिनमा म अगाडि आउन सक्छु भनेर त्यस्तो सोच राख्ने थुप्रै मान्छे नै छन् भन्नु न, महिलाहरू पनि त्यसमा एका दुईका हुन्छन्। तर त्यही सोच हटाएर बरु म के भन्छु, एउटा महिलालाई अगाडि बढेको हेरेर हामीलाई त झन् खुसी हुनुपर्ने, त्यो महिला अगाडि बढिरहनु भएको छ, भोलिको दिनमा हामी पनि त्यो ठाउँमा पुग्न सक्छौँ नि, भोलिको दिनमा हामी पनि यदि राम्रो काम गऱ्यो भने के थाहा भोलि हाम्रो नाम त्यहाँ पुग्छ कि, त्यस्तो सोच राखेर म चाहिँ अहिले काम गर्दैछु। महिलाहरूलाई नै अगाडि ल्याउनु पर्यो, त्यसको लागि विभिन्न कार्यक्रमहरू पनि गराएकै हो। तर एउटा हुन्छ नि, मेरो नगरपालिकामा एकदम ग्रामीण भेगमा त्यहाँ बुझाउन एकदम गाह्रो के महिलाहरूलाई, घरबाट निकाल्न पनि एकदम गाह्रो छ त्यहाँ। जति कुरा गरे पनि म आफ्नो इक्जाम्पल पनि दिँदा दिँदा तपाईँहरू हेर्नु, म पनि बुहारी हो कसैको, म पनि घरबाट निस्केँ। भोलिको दिनमा के तपाईँहरू चाहनु हुँदैन? भोलिको दिनमा तपाईँहरू पनि उपमेयरमा लड्न सक्नुहुन्छ, सदस्यमा लड्न सक्नुहुन्छ, बाहिर निस्किनु, घुम्नु, मसँग यसरी हिँड्नु भनेर भन्दा भन्दै पनि होइन छोडिदिनु, के हामीलाई भन्नुहुन्छ, हामी घरमै ठिक छौँ भनेर यस्तो सोच राखेको पनि महिलाहरू हुनुहुन्छ।
कसरी ल्याउने त महिलालाई अगाडि?
त्यही हो, त्यस्तै त्यसमा पनि के हुन्छ भने अलिकति घरबाट पनि सपोर्ट पाउनु पर्यो। किनभने आजको दिनमा म अगाडि आएँ, किन आएँ, कसरी आएँ, किनभने घरबाट फ्यामिलीबाट मैले सपोर्ट पाएँ। त्यसरी यदि अरू महिलाहरूको लागि पनि त्यस्तो घरबाट एउटा हुन्छ नि धकाल्ने काम गरियो भने नचाहेर पनि अगाडि आउँछन् नि, आएपछि आफै रुचाउन थाल्छन्। जसरी राजनीति गर्न मलाई चाहिँ मन पर्दैन थियो, तर आइसकेपछि अब मलाई नै राम्रो लाग्न थाल्यो कि होइन। पहिला सोचेको कामहरू चाहिँ पुरा गर्न सकिँदैन थियो, किनभने पोस्ट थिएन। मलाई पनि यसरी रोड नालाहरू हेर्दाखेरि रिस उठ्थ्यो कि कसरी नबनाएको, बनाइदिनु पर्ने, म यस्तो ठाउँमा भएको भए म बनाइदिन्थेँ भनेर यस्तो सोच्थेँ कि। तर अब चाहिँ छ नि मसँग ठाउँ पनि छ, बनाउन पनि सक्छु भनेर। त्यसैको लागि अब फ्यामिलीबाट नै सपोर्ट पायो भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ जस्तै मलाई लाग्छ।
पद हुँदाखेरि कतिको तपाईँको उत्साह हैन र जोस जाँगर हुने रहेछ?
छ, किनभने पद नभएपछि त कुनै कामै गर्न सकिँदैन। कुनै पनि काम गर्नको लागि सबभन्दा पहिला त पैसा चाहियो, अवसर पनि चाहियो, पैसा पनि चाहियो।
अवसर चाहियो,
अनि त्यो ठाउँमा पुग्नको लागि यसरी यतिकै गएर गरियो भने कसैले चिन्दैन पनि, मान्दैन पनि। तर एउटा पद पाएपछि, अवसर पाएपछि त्यहाँ अब काम गर्न जाँदा पनि अप्ठ्यारो भएन, त्यहाँको मान्छेहरूले पनि गर्न दिन्छन्। जसरी कि अहिले पदमा भएपछि हामी अनेक ठाउँमा, मैले चाहिँ एउटा धर्मशाला पनि बनाउन लगाएको छु बिहेको लागि। त्यो पद पाए तब त त्यो पोसिबल भयो नि। यतिकै आफ्नो लगानीबाट त कसैले सक्दैन नि धर्मशाला बनाउन या फेरि केही गर्न। तर पद पनि पायो, अनि पद पाइसकेपछि अब यसको सदुपयोग गर्नु पर्यो भनेर त्यस्ता कामहरू पद पाएरै, सपोर्ट पाएरै गर्न सकिन्छ जस्तो लाग्छ।
अझै पनि हामीले जति चाहेको हो त्यति महिलाहरू चाहिँ अगाडि आउन सक्नु भएको छैन, हैन?
छैन।
त्यसको बाधक तत्त्वहरू के के हुन्?
त्यसको बाधक तत्त्वहरू अब उहाँहरूले पनि नचाहेर हो, उहाँहरू पनि अगाडि आउनै चाहनु हुँदैन, चाहेकोलाई पनि फ्यामिलीबाट त्यो भनेकै फ्यामिलीबाट सपोर्ट नपाएर हो, अनि नबुझेर पनि हो के। महिलाहरू पनि यो क्षेत्रमा जुन मान्छे घरमा बसिरहेछ तिनीहरूलाई बाहिरको केही थाहै हुँदैन। जबसम्म घरबाट बाहिर निस्किँदैन, बाहिर जसरी अहिले महिलाहरू कतिको सेक्टरमा काम गर्नु भइरहेछ, त्यो जबसम्म बाहिर निस्केर हेरिँदैन तबसम्म कसरी थाहा हुन्छ। जसरी पत्रकारितामा पनि हजुरहरू हुनुहुन्छ, कुन क्षेत्रमा महिला हुनुहुन्न, सबै ठाउँमा आज महिला चाहिँ एउटा दुईटा जति भए पनि हुनु नै हुन्छ के। जबसम्म घरबाट बाहिर निस्केर यो कुरा हेरिँदैन नि तबसम्म थाहा हुँदैन कि यत्रो ठुलो पनि संसार छ, यसमा महिलाहरू पनि छन् पदमा। गाउँघरमा के छ भने महिला भनेपछि खाना पकाउने, भाँडा धुने, लुगा धुने, बच्चाहरूको स्याहार सुसार गर्ने, अनि त्यतिकै मात्रै बुझ्छन् के। तर उहाँहरू यदि गाउँबाट बाहिर निस्किनु भयो भने, कुनै कुनै यस्तो कार्यक्रमहरूमा महिलाहरूलाई हेर्नुभयो भने, महिलाहरूले दिएको स्पिच सुन्नुभयो भने उहाँहरूलाई पनि इच्छा हुन्छ नि कि ल महिला पनि यो काम गर्दै रहेछ, कति मजाले बोलिरहेछ भनेर उहाँहरूको पनि इच्छा हुन्छ नि, म सक्छु कि सक्दिनँ कि जस्तो, त्यस्तो चाहिँ हुन सक्छ।
महिलाहरूलाई राजनीतिमा नेतृत्वमा ल्याउनलाई चाहिँ जनचेतनाको खाँचो छ हैन?
हो, त्यो त छ।
कसरी हुन्छ त? तपाईँ पदमा हुनुहुन्छ।
मैले भनेकै हो, जनचेतना दिएकै हो कि, तर त्यही भयो, घरबाट उहाँहरूले सपोर्ट पाउनु भएन। जबसम्म घरबाट सपोर्ट पाइँदैन तबसम्म उहाँहरू अगाडि आउनै सक्नु हुँदैन। महिलाहरूलाई राखेर जति कुरा गरे पनि सबै कुरा घुमाइ फिराइकन श्रीमानमाथि नै जाँदो रहेछ। ल तपाईँहरू यो गर्नु, यस्तो गर्नु राम्रो हुन्छ, ल श्रीमानसँग सोधेर गर्छु, ल श्रीमानले भनेपछि मात्र गर्छु, त्यो सबै कुरा घुमाएर श्रीमानमाथि जान्छ। अब श्रीमान त सबैको त राम्रो हुँदैनन् कि ल गर भनेर अगाडि सार्नुहुन्छ। हो, कसै कसैको हुनुहुन्छ जसले अगाडि बढी पनि रहनुभएको छ, तर सबको त प्रायः त्यस्तो हुँदैन।
यो अनुशासन भन्ने चिज चाहिँ हैन पदमा हुँदा या नहुँदा मान्छेलाई कतिको इम्पोर्टेन्ट रहेछ?
अनुशासन भनेपछि पदमा हुँदाखेरि चाहिँ धेरै इम्पोर्टेन्ट रहेछ मलाई जस्तो लाग्छ। मलाई त नलाग्नु भनौँ, तर अरूले मलाई होइन त्यस्तो अनुशासनमा बस्नै पर्छ भनेर। त्यस्तो एउटा म घटना बताउन चाहन्छु।
जसरी लकडाउनको बेला म चाहिँ टिकटक बनाउने गर्थेँ मजाले, घरमा बसेर अब के गर्ने, बच्चासँग श्रीमानसँग टिकटक बनाउने बस्ने। त्यसपछि चुनाव लडिसकेपछि जितिसकेपछि मैले टिकटक चाहिँ बनाएको थिएन, तर घर दैलोमा जाँदाखेरि मलाई प्रायः सबले ए यो टिकटकमा मैले यसलाई हेरेको छु, ए टिकटकमा हेरेको छु। मलाई एकछिन सोचेर पनि ल उहाँहरूले पनि हेर्नुभएछ मेरो टिकटक भनेर, ल ठिकै छ, कमसेकम त्यसले पनि त मलाई चिन्नुभयो नि भनेर मलाई लाग्थ्यो क्या। तर चुनाव जितिसकेपछि के भयो, यस्तो बन्दिश जस्तो होइन, जनप्रतिनिधि भएपछि टिकटक बनाउनु हुँदैन, त्यो राम्रो कुरा होइन। मलाई चाहिँ टिकटक किन बनाउनु भएको भनेर धेरै रिसाउनु भयो पार्टीको नेताहरूले, किन बनाउनु भयो भने होइन त्यो चुनावभन्दा पहिलाको टिकटक, त्यसमा त्यस्तो केही खराब छैन, बच्चाहरूसँग बनाएको छु, अनि त्यसमा के त्यस्तो खराबी छ कि तपाईँ रिसाइरहनु भएको छ नि, होइन डिलिट गर्नु डिलिट गर्नु, त्यस्तो जनप्रतिनिधिहरू टिकटक बनाउँदैनन् भनेर रिसाउनु भयो। तर म चाहिँ मानिनँ कि टिकटक डिलिट गर्न। पछिबाट धेरै प्रेसर आयो मेरो ससुरा कहाँ, होइन डिलिट गर्न लाउनु, अनि उहाँले होइन गरिदेऊ ठिकै छ, पछि बनाउन मन छ भने पछि हेर्नु, अहिले गरिदेऊ। अनि मैले गरिदिएँ डिलिट। तर पछि पार्टीकै कार्यक्रममा जाँदाखेरि उहाँ चाहिँ एकदम मजाको नेता हाम्रो, डान्स गर्ने, टिकटक बनाउने। अनि उहाँले मसँग सोध्नुभयो, तपाईँ चाहिँ युवा हुनुहुन्छ, अहिले टिकटक बनाउनुहुन्छ कि हुँदैन उपमेयर साहब? मैले अह कहाँ टिकटक बनाउनु, पहिला चाहिँ म बनाउने गर्थेँ, अनि मलाई डिलिट गर्न लाउनु भयो, अब त मेरो रुचि पनि छैन, छोड्नु, अब म बनाउँदिनँ। होइन अहिले नै डाउनलोड गर्नु, अहिले नै आइडी बनाउनु, अहिले नै टिकटक बनाउन सुरु गर्नु, म यत्रो ठुलो नेता भएर टिकटक बनाउन सक्छु भने तपाईँ उपमेयर भएर किन बनाउन सक्नु हुँदैन भनेर उहाँले मलाई भन्नुभयो। त्यो मिटिङबाट म घर आएँ, आएर आफ्नो श्रीमानलाई भने यस्तो यस्तो मलाई यस्तो फलानुले भन्नुभयो, के गर्ने? अनि उहाँले ठिकै छ, पार्टीले तिमीलाई बनाऊ भनेपछि बनाऊ, किन नबनाउने? अनि मैले फेरि चाहिँ टिकटकमा आइडी बनाएँ। अनि फेरि बनाइसकेपछि त्यसमा खासै गरेर यस्तै कार्यक्रमहरू कुनै राख्ने गरेको छु। मैले यसरी पालिकाको कुनै कुर्सीमा बसेर या फेरि कुनै काम गरेर त्यस्तो कुनै खराब टिकटक बनाएको थिएन, तर प्रेसर आएर डिलिट गरेकै हो। अहिले चाहिँ मैले फेरि सुरु गरेको छु बनाउन।
कस्तो विडम्बना
हो, पदमा आउने बित्तिकै नियम कानुन सबै लागु हुन्छ के, यो नगर्ने, त्यो नगर्ने, यहाँ नजानुपर्ने, त्यहाँ नजानुपर्ने, त्यो त चाहिँ गाह्रो छ।
त्यसलाई कसरी लिनुभयो यहाँले?
मलाई चाहिँ पहिला चाहिँ रिस उठ्ने गर्थ्यो के, कस्तो पदमा आउने बित्तिकै आफ्नो व्यक्तिगत के भन्छ जीवनलाई नै त्याग्ने हो त, अनि किन राजनीति गर्न लाउनुहुन्छ त? अब के भन्छ पदमा आइसकेपछि के हाम्रो परिवार छैन, श्रीमान छैन, बच्चाहरू छैन, तिनीहरूसँग रमाउन पनि सकिँदैन। म जहिले पनि यो कुरा आफ्नो हस्बेन्डसँग पनि रिसाएर भन्थेँ कि किन मलाई लिएर आउनुभयो राजनीतिमा, राजनीतिमा आउने बित्तिकै मलाई घुम्न पनि पाउँदैन भन्नु त, अनि हाँसेर बोल्न पनि आफ्नो श्रीमानसँग पाउँदिनँ रे, किन हाँसेको श्रीमानसँग यसरी क्वेसन गर्छन्, अनि कोसँग हाँस्ने त श्रीमानसँग नहाँस्यो भने? बाहिर घुम्न गयो भने यसरी ड्रेसअपको लागि पनि क्वेसन गर्ने के, हे उपमेयरले त प्यान्ट लगायो भनेर, अनि किन नलगाउने, के खराबी छ त्यसमा त? मैले त्यो पनि छाडेँ क्या। उपमेयर भएपछि पहिला के थियो, बाहिर घुम्न जाँदाखेरि चाहिँ श्रीमान श्रीमती बच्चाहरू जाँदाखेरि त आफ्नो लाइफ इन्जोय त गर्नै पर्छ नि। अनि यसरी उहाँहरूको कुरा सुनेर ल अब घुम्न पनि नजाने, छोड्नु, त्यागिदिनु घुम्न पनि, अब लुगा पनि साडी नै लाउने, सुट नै लाउने, अर्को केही लुगा नलगाउने भनेर त्यस्तो पनि के गर्ने बाध्यताले भन्नु न, त्यो पनि मैले मानेँ, ल ठिक छ। लुगामा पनि कमेन्ट गर्ने के, यस्तो लुगा लगायो, त्यस्तो लुगा लगायो, किन लगायो, उपमेयर भएपछि यस्तो कपडा लगाउने हो भनेर कुरा आउँदाखेरि ल ठिक छ, अब साडी र सुट नै लाउँछु भनेर त्यसैमा सीमित छु अहिले।
अरूले त त्यो भन्छन्, तपाईँ के भन्नुहुन्छ?
मैले पनि पहिला चाहिँ रिस उठ्ने गर्थ्यो, बा कसरी लुगा पनि आफ्नो इच्छाअनुसार लाउन दिँदैनन्। पछि पछिबाट होइन ठिकै छ, अब राजनीतिमा लागिसकेपछि मानिदिनु पर्यो,
मानिदिउँ न त, एसम्यान त बन्नु पर्यो नि त।
के भन्छ त्यस्तो यसमा होइन, राजनीतिमा लागिसकेपछि आफूलाई एउटा भन्छ नि, अब त्यो एउटा हाम्रो इन्जोय गर्ने बचपना भनौँ न, त्यसलाई छाडिदिएर अब मेच्योर भएर अगाडि आउनुपर्ने। अब साडीमै हेर्न चाहन्छन् भने मान्छेले साडीमै बस्नु पर्यो,
अरूको लागि जस्तो हेर्न चाहन्छन् त्यस्तै बन्दिने,
त्यस्तै बनिदिनु पर्यो भनेर त्यस्तो सोच राखेर ल ठिकै छ। अब मलाई पनि अब के भने धेरै दिन ग्यापिङ भइसकेपछि अब इन्ट्रेस्ट पनि छैन के, ल ठिकै छ अब यहीँ लाउँछु, यसैमा बस्छु भनेर अब यसरी नै बस्ने।
धैर्यता भन्ने चिज चाहिँ कतिको चाहिने रहेछ राजनीतिमा?
एकदम धेरै चाहिने रहेछ धैर्यता। मेरो बानी त पहिला के थियो, राजनीतिकमा आउनुभन्दा पहिला एकदम रिस उठ्ने के, सानोतिनो कुरामा पनि रिस उठ्ने, एकदम सहनै नसक्ने, जहिले एउटा कुरा पनि भन्दाखेरि मलाई मन परेन भने प्याट्ट जवाब दिने, अगाडिको मान्छेलाई मन परोस् नपरोस् तर मलाई यदि मन परेन भने म जवाब दिन्थेँ। त्यसमा राजनीतिकमा आइसकेपछि त्यो एकदम छोड्नु पर्यो सबभन्दा पहिला।
तपाईँलाई त धेरै चिज छोड्नु पर्यो नि, पर्सनल आफ्नो त आफ्नो मनपर्ने कुराहरू छोड्नु पर्यो, ड्रेस छोड्नु पर्यो, टिकटक छोड्नु पर्यो, घुम्ने कुराहरू छोड्नु पर्यो, होइन?
धेरै। हो,
आफ्नो रिसलाई काबुमा ल्याउनु पर्यो।
हो, एकदम। मेरो श्रीमानले पनि भन्नुहुन्छ कि अब त तिमी पहिला जतिको रिसाउँदै रिसाउँदैनौ, पहिला त बाप रे बाप कति रिसाउँथ्यौ। मैले भने के गर्ने अब, समय सिचुएसनले मलाई त्यस्तो बनायो। रिसाए पनि जहिले पनि रिसाउने कुरा मान्छेहरू गरि नै रहन्छन् कि, अनि कति रिसाउने, जहिले त्यही त, जहिले पनि मान्छेहरू नचाहेकै कुरा गरिरहन्छन् कि यस्तो त्यस्तो भनेर, अब कतिको कुरामा रिसाउने, ल बानी भयो।
प्रेसरै बढ्छ। के रहेछ राजनीतिमा महिलालाई कतिको आरोप लाउँछन्, के केमा आरोप लाउँछन्
एकदम एकदम धेरै आरोप लाउँछन्। यो कुरा हेर्नु के छ भने यदि महिला कसैसँग राम्ररी हाँस्यो बोल्यो भने त्योसँग जोड्ने, चरित्रमा त्योसँग ऊ बस्यो उठ्यो भने फेरि त्योसँग पनि जोड्ने, कुनै गाडीमा यदि महिला गयो भने पुरुषसँग त्यसलाई पनि त्योसँग जोड्ने के।
चरित्रमा?
यो कुरा त राजनीतिकमा म आउनुभन्दा पहिला चाहिँ सुनेको थिएँ क्या, प्राय गरेर जोड्ने गरेका छन्, तर होइन झुटो होला भनेर म सोच्थेँ, तर होइन यो कुरा साँचो रहेछ के, साँचो रहेछ। यदि तपाईँ कसैसँग हाँसेर बोल्नु भइरहेछ भने हेर्ने मान्छेको दृष्टिकोण के हुन्छ, यो त्योसँग एकदम मजाले बोलिरहेछ, दुवैको बिचमा कुनै न कुनै चक्कर होला भनेर यस्तो सोच्छन्। यस्तो सोचेर नै उहाँहरूको अब के हुन्छ, एकजनाले सोच्यो अर्कोलाई सुनायो, त्यसो त्यो मान्छेको बिचमा त्यस्तो नहुँदा पनि मान्छेहरूले अरू अरूको मनमा हालिरहन्छन् यो कुरा कि तिनीहरूको बिचमा केही छ भनेर।
यदि नबुझ्ने श्रीमान पायो भने के हुन्छ अवस्था?
नबुझ्ने श्रीमान पायो भने त्यो अब टिक्नै सक्दैन, त्यो राजनीतिक छोड्नु पर्यो, न त श्रीमान छुट्छ के तिनीहरूको, त्यस्तो नबुझ्ने पायो भने एकदम गाह्रो छ।
गाह्रो छ महिलालाई, टिकट पाउँदैन, आर्थिक समस्या, टिकट पाएर जित्यो भने पनि विभिन्न आरोप प्रत्यारोप लाउने भने पछाडि महिलाको स्थान कहाँ छ राजनीतिमा, नेतृत्वमा कहाँ छ?
हो हो, त्यही छँदै छैन के उहाँहरूको, एकदम गाह्रो छ महिलाहरूलाई अगाडि आउन। महिलाहरूलाई त अगाडि ल्याउनको लागि त पुरुषहरू पनि चाहनु हुँदैन नि त्यतिको। अहिले पनि हेर्नु न, हामी कुनै पनि कार्यक्रममा जाँदाखेरि जति मान्यता पुरुषलाई दिइन्छ त्यति महिलालाई दिइँदैन।
किन होला?
भेला पनि किन उहाँहरूको भनाइ के हुन्छ, महिलाहरू सक्दैनन् रे। किन सक्दैनन्? तपाईँहरू अपर्च्युनिटी दिएर त हेर्नु, मौका दिएपछि न त्यो मान्छेले गर्छ गर्दैन। अब मौका नै दिनु हुँदैन भने कसरी गर्न सक्दैनन्? कुनै भेलामा गयो भने 4 जना महिला छन् अनि 30 जना पुरुष हुन्छन् के, अनि 4 जना महिलाले के गर्न सक्छन्? बरु त्यसमा 10 जना 20 जना महिला राखे पो तिनीहरूलाई पनि गर्न सक्छ।
कसरी गराउने त सहभागिता, कसरी गराउने?
सहभागिता त्यही हो, अब पटक पटक उहाँहरूलाई भन्दा अगाडि नआउने, घोच्याउने हामी नै हो। जनप्रतिनिधि लगायत विभिन्न सङ्घ संस्थामा जोडिएका महिला दिदीबहिनीहरूले जसरी भए पनि महिलाहरूलाई अगाडि ल्याएरै छाड्नुपर्छ के। यस्तो हामी
त्यो दिन आउँछ जुन दिन हामीले चाहेका छौँ यसरी महिला आउन्, जुन अग्र पङ्क्तिमा जहाँ आसन ग्रहण हुन्छ, भाषण हुन्छ, त्यहाँ पनि महिलै हुन् भन्ने हाम्रो चाहना छ। त्यो कहिले पुरा हुन्छ?
आउँछ आउँछ, त्यस्तो अलिक टाइम लाग्छ तर आउँछ। किनभने पहिलाको र अहिलेकोमा धेरै फरक देखियो के। पहिला चाहिँ कुनै सेक्टरमा महिलाहरू एका दुक्का हुनुहुन्थ्यो, अहिले त थुप्रै महिलाहरू हुनुहुन्छ नि।
छन् महिला छन्, आरक्षणले आए, नातावाद कृपावादले आए, आफ्नो क्षमताले आए, जसरी पनि आए, तर आए। तर आए जति महिला ससम्मान आफ्नो काम राम्रोसँग गर्न सक्ने वातावरण छ त?
छैन छैन, उहाँहरूलाई पनि त्यस्तो वातावरण मिलाउने यहीँ पुरुषहरू नै हुनुहुन्छ। उहाँहरू मिलाउनु नै हुँदैन त्यस्तो वातावरण। मिलायो भने त आउने दिनहरूमा अझ बढी महिलाहरू आउन सक्नुहुन्छ। किनभने अब बिस्तारै बिस्तारै स्कुलदेखि नै, स्कुलिङदेखि नै बच्चाहरूमा पनि के भइरहेछ होइन, छोरीहरूमा प्राय म गर्न सक्छु, म गर्छु भनेर, म पढ्छु, म यो बन्छु, पहिला चाहिँ थिएन। पहिला सामान्य पढायो, बिहे गर्यो अनि ससुराली पठाइदियो। तर अहिले छोरीहरूमा पनि होइन म जब गर्छु, म यो गर्छु भनेर उनीहरू पनि आँट राखिरहेछन् नि। त्यही म त के भन्छु, स्कुलदेखि नै यो कुरा सिकाउनु पर्छ कि स्कुलदेखि नै यदि महिलाहरूलाई बढी एउटा हुन्छ नि उत्प्रेरित गर्यो भने भोलिको दिनमा महिला नै बढी हुन्छन्, पुरुषहरू कम हुन्छन् भनेर।
महिला र पुरुष मध्ये कसले गरेको काम एकदमै राम्रो हुन्छ, के लाग्छ तपाईँलाई?
एउटा के छ, महिलाहरूले गरेको काममा नि कुनै के भन्छ लोभ लालच हुँदैन, यो कुरा मैले हेरेको छु। तपाईँ नै हेर्नु, जुन जुन ठाउँमा हाम्रो प्रमुख भएर महिला जित्नुभएको छ नि, त्यो पालिका गएर हेर्नु कति मजाको छ। किनभने त्यहाँ महिला निर्वाचित हुनुहुन्छ मेयरमा। महिला निर्वाचित भएपछि मजाले त्यो पालिका एकदम स्वस्थ ढङ्गले चलाइरहनु भएको छ। तर अब पुरुष हुने बित्तिकै उहाँले सबै काम राम्रो नै गर्नुहुन्छ, सबै काम नराम्रो नै गर्नुहुन्छ भन्ने छैन। कसैले राम्रो पनि गर्नुहुन्छ, कसैले नराम्रो पनि। महिला मनदेखि सोचेर सबलाई एक समान राखेर हेरेर अनि अगाडि बढ्नुहुन्छ र पुरुषहरूले त त्यस्तो सोच्नु नै हुँदैन।
खुसी के रहेछ? तपाईँ त एउटा धनी घरमा बिहे भएको बुहारी, धनीको बुहारी, तपाईँलाई त दुःख भन्ने चिज त खासै अनुभव थिएन।
छैन।
अब झन् उपमेयर हुनुभयो, के छ खुसी के रहेछ?
खुसी यही रहेछ कि ठिकै छ, अब उपमेयर भइसकेपछि चाहेको काम चाहिँ गर्न सकिरहेको छु, थोरै भए पनि। जसरी महिलाहरूलाई म महिलाहरूसँग भेटेर उनीहरूलाई अगाडि बढाउन खोज्थेँ, तालिम सालिम दिएर उहाँहरू पनि आफ्नो काम आफै गरून्, त्यस्तोको लागि अब पदमा भएपछि मलाई अलिकति के भन्छ ठाउँ नै पायो भन्नु न, उहाँहरूसँग पनि भेट्ने, उहाँहरूलाई मोटिभेट गर्ने, होइन तपाईँहरू पनि गर्न सक्नुहुन्छ भनेर। अनि परिवार पनि अब धनी भन्नुभयो, त्यस्तोमा दुःख चाहिँ मैले भोगेको छैन, न माइतीमा न ससुरालीमा। तर अब राजनीतिकमा आइसकेपछि चाहिँ यस्ता थुप्रै कुराहरू छन् जसले चित्त पनि दुख्छ, राम्रो पनि हुन्छ, तर हो यो राजनीतिक हो, त्यो सब त भोग्नै पर्छ।
अब चाहिँ राजनीतिबाट भाग्नुहुन्न नि?
भाग्दिनँ। पहिला मैले भनेको पहिला चाहिँ राजनीतिकमा नआउने मेरो सोच थियो, तर यसमा आइसकेपछि अब मलाई नै राजनीति गर्नु छ भनेर मेरै आँट छ के।
कहाँ पाउने सुषमा कुशवाहालाई हामी भविष्यमा कहाँ पाउँछौँ?
अब भविष्यमा भनेपछि फेरि मैले चुनाव लड्नै हो, अब जित्ने नजित्ने त्यो त पछिको कुरा हो, तर चुनाव त चाहिँ म लड्छु, फेरि लड्छु म चुनाव।
राजनीति क्षेत्रमै पाउँछौँ हामीले।
राजनीतिक क्षेत्रमै मलाई फेरि चाहिँ तपाईँहरू हेर्नुहुन्छ।
के छ तपाईँलाई चाहिँ मेरो यो कार्यकालमा चाहिँ यो यो काम चाहिँ गर्न सकिएन, यो अझै मैले योले चाहिँ सपोर्ट गर्यो भनेदेखि चाहिँ म गजब अझै काम गर्न सक्थेँ भनेर तपाईँलाई अझै काम गर्ने के के छन्, योजनाहरू के छन् र तपाईँलाई कसको सपोर्ट चाहिन्छ, के छ?
मलाई चाहिँ सकेसम्म सबै काम चाहिँ भ्याउँदैन। एउटा त उपप्रमुख भएको कारण त्यसमा पनि अब 3 वर्ष त यतिकै बित्यो, 2 वर्ष अझ छ। अब बजेट पनि थोरै भएको कारणले गर्दाखेरि, तर थुप्रै कामहरू अहिले गर्न बाँकी नै छन्। त्यसमा पनि प्राय प्रमुखको सपोर्ट पाइयो भने, प्रमुख र उपप्रमुखको सोच एक भयो भने विकास गर्न सकिन्छ जुन पनि ठाउँमा। तर यहाँ के छ, अर्कै अर्कै पार्टीबाट निर्वाचित भएको कारण सोच पनि मिल्दैन, कुरा पनि मिल्दैन, जसको कारण विकासमा पनि अलि बाधा पर्दैछ। अब मैले चाहिँ अर्कै तरिकाले विकास गर्न खोज्ने, प्रमुखले चाहिँ अर्कै तरिकाले विकास गर्न खोज्ने, त्यहाँ मतभेद हुन्छ अनि विकासै हुँदैन, यसरी हुन्छ कि। तर चाहिँ कुनै कुनै ठाउँमा जुन जुन ठाउँमा हाम्रो कुरा मिलिरहेछ त्यहाँ मजाको, जसरी लामो लामो सडकहरू पिच चाहिँ भएको थिएनन्, माटोकै थिए, त्यहाँ मिलेर हामी काम गर्दाखेरि त्यहाँ पिच हुन लाग्यो। कुनै कुनै ठाउँ छन् जसमा विवाद हुन्छ, मतभेद हुन्छ, जसले अलिक गाह्रो हुन्छ, तर यदि फेरि निर्वाचित भयो भने त्यो पुरा गर्न सकिन्छ।
तपाईँको तर्फबाट, तपाईँ उपमेयर हुनुहुन्छ, तपाईँको तर्फबाट चाहिँ तपाईँको क्षेत्रबाट, तपाईँको पालिकाबाट र तपाईँको सर्कलबाट, तपाईँ विभिन्न सर्कलमा तपाईँ आबद्ध हुनुहुन्छ, तपाईँ के छ नेतृत्वमा महिला आउनलाई तपाईँको के सपोर्ट रहन्छ?
मेरो सपोर्ट चाहिँ जुन महिला चाहिँ अगाडि आउन खोज्नुहुन्छ उहाँहरूलाई बरु जसरी भए पनि सक्नुहुन्छ भने उहाँलाई जसरी भए पनि तानेरै लिएर आउनुपर्ने के, जो होस् छरछिमेकीवाला होस् या त्यो घरको मान्छे होस्, लिएर आउनै पर्छ। जसरी म चाहिँ जुन पनि महिलालाई हेर्छु नि अलि एक्टिभ, अनि उहाँहरूलाई होइन तपाईँहरू यो काम गर्नु न भनेर भन्ने गर्छु। एउटा संस्था पनि मेरो पार्टीले खोलेको छ कि महिलाहरूको सरोकारवाला मञ्च भनेर, त्यसमा त्यस्तै त्यस्तै महिलाहरू जुन गर्न एकदम इच्छुक हुनुहुन्छ तर गर्न चाहिँ ठाउँ पाउनु भएको छैन, त्यस्तो हामी सब पार्टीकै जितेका उपमेयर प्लस एक्टिभ महिलाहरूलाई मिलाएर हामी एउटा मिटिङ बसाएर होइन एउटा संस्था बरु खोलौँ हामी, संस्था खोलेर त्यस्ता त्यस्ता महिलाहरूलाई त्यसमा राख्ने अनि काम गर्न लाउने के। काम गर्न लगायो भने भोलिको दिनमा उहाँहरूलाई अरूले पनि हेरेर राम्रो काम गरिरहेछ भनेर उहाँहरू पनि अलि अलि के हुन्छ अगाडि आउन चाहनुहुन्छ भने, सक्नुहुन्छ भने आउनुहुन्छ, त्यसको स्वागत गर्ने। जति धेरै महिला आयो भने झन् राम्रो। हाम्रो कार्यकालमा एउटा नाम पनि हुन्छ, ल उहाँ महिलाहरूले झन् महिलाहरूलाई एक्टिभ बनाउनु भयो भनेर एउटा संस्था पनि हामीले खोलेछौँ। त्यसमा काम गर्ने पनि महिलाहरू मजाले आफ्नो हरेक क्षेत्रमा काम गरि नै रहनुभएको छ अनि डराउनु पनि हुँदैन के। पहिला चाहिँ अलि नबोल्ने पनि अहिले मजाले बोल्नुहुन्छ।
यहाँले चाहिँ आफ्नो कार्यकालमा र आफूले चाहिँ जति बुझ्नुभएको छ, जति सचेत हुनुहुन्छ, त्यसकोलाई टेकेर चाहिँ महिलाहरूलाई चाहिँ नेतृत्वमा आउनुपर्छ भनेर सपोर्ट गर्नुहुन्छ।
हो, म त सपोर्ट गर्छु। अहिले पहिला पनि गरेको हो, आउने दिनमा पनि महिलाहरूको लागि नै गर्ने हो। महिलालाई के हुन्छ ती, मैले चाहिँ पटक पटक कार्यक्रम राख्दाखेरि मैले के हेरेँ नि, त्यहाँ महिलाको कार्यक्रम राखेको छु अनि महिला नगएर पुरुष गइदिने के। अनि म त्यहाँ गएर स्पेसली भन्थेँ, मैले हजुरहरूलाई बोलाएको होइन, तपाईँको श्रीमतीलाई बोलाएको थिएँ, तपाईँहरू चाहिँ किन एक्लै आउनुभयो, बरु श्रीमतीलाई लिएर आउनुहुन्थ्यो नि। अनि जुन न्यायिक समितिको मैले कार्यक्रम चलाएँ नि, त्यसमा मैले के अनिवार्य राखेँ, महिला नै हुनुपर्छ भनेर। त्यसमा त पुरुष एलावै छैन, त्यसमा पनि पुरुषहरू आउनुभएको थियो कि। अनि मैले उहाँहरूलाई तपाईँहरूलाई मिल्दैन कि, तपाईँहरू बरु बस्नु, आफ्नो आफ्नो श्रीमती, तपाईँहरू पनि बस्न सक्नुहुन्छ, तर यो तालिम स्पेसली महिलाको लागि मात्रै हो, जुन नाम लेखिनु पर्ने छ नि त्यो महिलाको मात्रै लेखाउँछ भनेर त्यस्तै लागू गऱ्यो भने महिलाहरू आउनुहुन्छ। तर यतिकै कार्यक्रम राख्यो भने महिलाभन्दा पुरुष नै बढी जानुहुन्छ।
के छ, हिजोसम्म घरभित्र रहेर आफ्नो लाइफ सरल तरिकाले बाँचेको सुषमा आज अरूको लागि सोच्न सक्ने हुनुभयो। तपाईँ आफैले आफूलाई कतिको परिवर्तन पाउनुभयो, नेतृत्व कति गर्न सक्छु भन्ने तपाईँमा कन्फिडेन्स आयो, के छ?
धेरै नै आयो। पहिला चाहिँ म केही गर्न सक्दिनँ, गर्ने इन्ट्रेस्ट पनि थिएन, गर्ने इच्छा पनि हुँदाहुँदै पनि बा किन त्यो बेकारमा फस्नु पर्यो, मेरो काम थोरै हो, जसको हो त्यसले गर्छ भनेर त्यस्तो सोच राख्ने। अब आएर चाहिँ मलाई नै गर्नुपर्छ, म नै त्यस्तो ठाउँमा छु, त्यस्तो ठाउँ पाएको छु भने मै नै गर्न सक्छु भनेर अब मेरो माथि जिम्मेवारी पनि आयो। गर्ने इच्छा पनि मलाई जाग्यो कि अब गर्नै पर्छ, नगरेर हुँदैन। महिला भएको कारणले महिलाको लागि पनि गर्नु पर्यो, अरू पनि गर्नु पर्यो भनेर गर्नै पर्छ भनेर धेरैको परिवर्तन आएको छ।
निकै व्यस्त हुनुहुन्छ होइन?
हजुर।
व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, यहाँको विचार दिनुभयो, नेतृत्वमा महिला के चाहन्छन् भनेर मिठो संवाद पनि गर्नुभयो। त्यसको लागि हामीले यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।